त्यही भएर के गरे यस्तो, यो त welcome हुँदैन नि यहाँ। यहाँ त अलरेडी सोफामा बसेपछि मान्छेलाई welcome भइसक्यो नि।
यसै welcome भइसक्यो कि आउने बित्तिकै फर्स्ट भिजिट नै welcome हो कि यहाँ चाहिँ खास।
I'm already feeling free, Radhika.
Okay, it's feel free. के भन्छ अरे अहिले हजुरले के भन्छ त्यो roll camera पडकास्टको लागि चाहिँ पडिङ हो।
Roll camera podding. पडकास्टलाई podding
ए ओके, नाइस। मलाई चाहिँ थाहा थिएन, मलाई थाहा थिएन यो कुरा।
and guffing and guffing रे
र आजको एपिसोडमा चाहिँ मजा आउनेवाला छ, I'm sure.
भनेर आशा गरौँ, भर नपरौँ है। मलाई एकदम यो रुगा लाएर नमजा भइरहेछ।
दिदी तर हुन्छ नि, I'm always big fan of your smile के।
Oh my God.
जब कमेडी च्याम्पियनको सिटमा तपाईँ हाँस्नुहुन्छ नि, मलाई यति मनपर्छ। मैले त्यो टिमको दाइहरूलाई नि भनिरह हुन्थेँ क्या कुरा गरेर, म त ऋचा दिदीको लाफ्टरको फ्यान हो भन्थेँ।
Okay.
मैले एकचोटि हजुरलाई पनि टेक्स्ट गरेको थिएँ क्या सायद।
हो,
त्यो लाफ्टरले नै हुन्छ नि अर्कै खालको चाम, अर्कै खालको त्यो एउटा त्यो के भन्छ फिलअप गरिदिएको जस्तो लाग्छ कि मलाई।
राक्षस हाँसो भन्छु म चाहिँ,
के हाँसो जे पाए नै।
राक्षस हाँसो, चुडेल हाँसो।
बच्चा बेलामा सुन्नुहुन्थ्यो केटी मान्छे यस्तो लाउड हाँस्नु हुँदैन भन्ने एउटा कथन थियो नि।
ए किन नसुन्नु जति एकदमै केटी मान्छे चाहिँ लाउड हाँस्नुपर्छ।
या
I'm there to break the stereotype, don't worry. I'm breaking it.
Exactly, त्यस्तो बाउन्ड्रिजहरू पनि कति हुन्थ्यो नि त। अहिले त्यस्तो छैन, हामी त फ्रिली नै लजाएर
त्यही त, मुसुक्क हाँस्नुपर्छ है, लजाएर है।
दाँत पनि देखाउन नसक्ने गरी।
मेरो त एकदम राम्रो दाँत छ, म त दाँतै देखाएर हाँस्छु।
हजुरको स्माइलको पनि एकदमै धेरै एप्रिसिएसन भएको सुनिरहेको हुन्छु मैले। इभन
मैले मिस ब्युटिफुल स्माइल जितेको थिएँ नि मिस नेपालमा 2007 7
एक्ज्याक्टली कति 2007मा तपाईँले पार्टिसिपेट गर्नुभएको थियो है।
राइट।
ओके, स्टार्टिङ जर्नीको कुरा गरौँ न त। मिस नेपालमा पार्टिसिपेट भएको कुरा आयो होइन, तपाईँ म गर्छु नि त तपाईँको बारेमा, म ब्रिफ गर्छु, तपाईँ सुन्नु के बसेर।
कति गर्ने भने स्टार्टिङ गर्ने हो कि होइन, म भेरिफाई गर्छु तिमीलाई।
ओके, मैले कतिको थाहा भइरहेको रहेछ होइन।
हो रे, फ्यान हो रहेछ कि छैन रहेछ।
ओके, स्माइलको फ्यान हो, कामको पनि फ्यान हो होइन, पर्सनालिटीको अझ ओभर फ्यान हो म honestly.
Thank you very much, thank you,
त्यो हजुर हुन्छ नि जुन हिसाबमा प्रेजेन्ट हुनुहुन्छ, बोल्नुहुन्छ, त्यो चिजहरूको पनि फ्यान हो। र मलाई लाग्छ मोडलिङ हुँदै तपाईँले मुभीमा सुरु गर्नुभयो, इभन टेलिभिजनमा पनि काम गर्नुभयो होइन, होस्ट पनि गर्नुभयो।
thank you. हो, इमेज च्यानलमा हो
यस, कति वर्ष गर्नुभयो? नेपाल टेलिभिजनमा पनि गर्नुभयो नि होइन?
2 इयर्स। नेपाल टेलिभिजनमा पनि सर्टली, एकदम सर्ट चाहिँ गरेँ।
देख्नुभयो नि, सर्ट कुरा पनि मैले नोटिस गरिरहेको छु है।
इमेजमा चाहिँ I did SMS and more music of a choice, then Miss Nepal, then music videos.
Miss नेपालमा जाने त्यो थट चाहिँ बच्चीदेखि थियो कि पछि त्यो सिनारीले क्रिएट गरेको थियो?
होइन, एक्चुली म I was टल नि त पहिले होइन, अनि सो मेरो सबै साथीहरूले you have to go to Miss Nepal, you have that height, because पहिला मिस नेपालमा एकदम हाइटको क्राइटेरिया हुन्थ्यो कि यति हुनु पऱ्यो।
स्मार्ट पनि।
अब अहिले त खास कति कुराहरूलाई उनीहरूले ब्रेक फ्री गरिसक्यो नि त। सो त्यो हुन्थ्यो। अनि अब स्कुलमा पनि एकदम डान्सहरूमा इन्ट्रेस्ट भनेर पत्याउँदैन होला अहिले होइन, because I don't dance anymore now, but त्यो अनि वान एक्ट प्ले कम्पिटिसन्सहरूमा नि गइरहने एक्टिङहरूमा। So my friends, my family used to push me के, लाइक जाऊ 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 भने जस्तो। अनि I was barely 19, 20 के मिस नेपालमा जाँदा, I was very young.
Young, या।
रचना म्यामले मलाई भन्नुभएको थियो, तिमी 2-3 वर्षपछि आऊ, you have very good potential to be Miss Nepal भनेर। But I just wanted to do it त्यही बेलामा।
अलि छिटो
अनि तर राम्रो भयो, ग्रुमिङ राम्रो भयो, टप 10 सेमी फाइनलिस्ट भएँ, मिस ब्युटिफुल स्माइल जितेँ, फ्रेन्ड्स बनाएँ, एक्सपिरियन्स लगेँ, सो कन्फिडेन्स बढ्यो।
रिपिटेडली। अनि कन्फिडेन्ट बढ्यो होला। सो ब्युटी पेजेन्टहरूले चाहिँ तपाईँको हुन्छ नि पर्सनालिटी ग्रुम गर्ने कुरामा र कन्फिडेन्ट बढाउने कुरामा चाहिँ एकदमै हेल्प गर्छ अरे भन्ने सुनेको छु मैले।
गर्छ गर्छ, डिपेन्ड्स अन ब्युटी पेजेन्ट होइन, कस्तो ब्युटी पेजेन्ट हो। अब पैसा कमाउनलाई गरे ब्युटी पेजेन्ट हो कि साँच्चीकै कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने ब्युटी पेजेन्ट हो होइन।
साँच्चीकै मान्छेको पर्सनालिटीलाई ग्रुमिङ गर्ने हो कि त्यसमा पनि भर पर्छ।
सो ए मेरो हट लेमन आयो, ओ गड, हट लेमन लिन भाइ लेमन लिन त पाहाडतिरै जानुभएको छ।
खाँदै गफ गर्दा पनि मजा हुन्छ है।
यस,
घरमा चाहिँ एउटा भनाइ थाहा छ हजुरलाई, खाने बेलामा बोल्नु हुँदैन भन्ने,
मेरो घरमा त्यो केही नियमहरू लागु हुँदैन नि।
त्यस्तो रुल रेगुलेसन छैन?
दाइ नमस्ते, के ल्याउनु भयो मलाई? अम्लेट?
ओके, खाँदै गफ गरौँ न त। घरमा त होइन खाने बेलामा बोल्नु हुँदैन भन्छ नि ती घरमा त छैन?
पडकास्ट भनेको यही त हो नि राधिका, मेरोमा त त्यस छैन।
तर खाने टाइम भनेको चाहिँ अझ स्पेसली
तिम्रो फर्स्ट पडकास्ट होला यार, कोही गेस्ट ल्याएर खाएको the entire पडकास्टहरू
होइन, अलिक ब्याक क्यामेरा त खाइरह होला।
होइन, अन क्यामरा, यो On camera छु नि म होइन।
On camera. यस,
या ओके, ल let's continue.
Okay. के छ त काम, के कस्तो हुँदैछ? घरको जस्तो कुरा गर्नु पऱ्यो अब।
अब एकदमै होइन,
के छ तिम्रो, कसरी चलिरहेछ भन्छ नि घरमा हुन्छ नि।
एक्चुली खाने बेलामा गफ गर्नु हुँदैन, किन भनेको तिमीलाई थाहा छ?
किन?
किनभने खाने बेलामा बोल्यो, मुख खोल्यो भने जुठो जान्छ नि त हल्का, it's very disrespectful क्या, I think है, मेरो दिमागले भ्याएसम्म त्यो हो जस्तो लाग्यो।
लजिक, यस, हुनसक्छ हुनसक्छ।
सो तर म मुख नखोली खान सक्छु नि त
तर यहाँ एकदम टाढा पनि छ, केही फरक पर्दैन।
होइन, भए पनि ल के त के काम भइरहेछ,
यहाँ घरको माहौल क्रिएट गर।
धेरै काम भइरहेछ।
सिनेमाको सुटिङ्सहरू सकाइरहेको छु। I just finish विमान बलिदान, अब एक्टिङ स्टार हुँदैछ, जसमा म वान अफ the जजेस हो।
या
अनि अब मेरो रिलिज हुँदैछ सारङ्ग माघको 25 गते, फेब्रुअरी 7को दिनमा।
यस
त्यसको प्रमोसनमा कुदिरहेको छु एभ्री डे। छोरालाई स्कुल छोड्यो अनि podcast podcast podcast, and then छोरालाई लियो अनि घर छोड्यो अनि फेरि यताउता यता इभेन्ट्स, त्यस्तो भइरहेको छ
ओके, जस हेक्टिक नै छ स्केड्युल एक हिसाबमा, होइन?
अहिलेलाई चाहिँ। या अहिलेलाई चाहिँ हेक्टिकै भइरहेछ हो।
ओके, सारङ 25 गते रिलिज हुँदैछ र जुन स्पेसल स्क्रिनिङ भयो रिसेन्टली, यति धेरै एप्रिसिएसन पाएको रहेछ, मान्छेहरू पुरै चुम्मेसोरी दिइरहेको रहेछ नि त होइन मुभीलाई, तपाईँको पर्फर्मेन्सलाई। त्यसले चाहिँ कतिको हुन्छ नि मोटिभेट गर्यो अथवा खुसी मिल्यो the?
We are super motivated, किनभने हामीले यो सिनेमा बनायौँ, त्यसैमै मोटिभेसन छ। किनभने एकदम फिल्मी फिल्म बनाएको छ, एकदम फिल्मी छ क्या। मान्छेले त्यो हेर्दाखेरि बच्चाहरू छ अलिकति लाइक त्यसरी सोच्दैन नि त, ए फिल्मी छैन कि यसमा त्यो भ्याल्यु हुन्छ नि, इन्टरटेनमेन्ट भ्याल्यु कतिको छ भन्ने सोध्छ, तर एकदमै नै इन्टरटेनमेन्ट भ्याल्यु आएछ होइन। अनि स्पेसली अभिभावकहरूले चाहिँ एकदमै नै मन पराउनु हुनेछ सारङ्ग, मैले बुझेअनुसार, मैले अस्तिको आएको रेस्पोन्स अनुसार। र बच्चाहरू त नि, बच्चाहरू यो 8-9 वर्षको बच्चाहरू त घाँगा रोएर निस्केको छ क्या फिल्म हेरेर।
र कन्टेन्ट अनुसार पनि। Oh my God.
They cried so much because it's about friendship, it's about being kind to each other.
चाइल्डहुडको? Okay,
बच्चा बेलाको फ्रेन्डसिप, हामी एकअर्कासँग बच्चा बेलामा कुनै रेस्ट्रिक्सन बाउन्ड्री बिना साथी बनाउँथ्यौँ, केही कुरा हेर्थेनौँ, न क्लास न कास्ट न कलर, केही कुराको नि मतलब हुँदैन थियो।
खेल्थ्यौँ। या हो हो,
ठुलो हुँदै जाँदा हामी धेरै सोच्छौँ, धेरै स्वार्थी हुन्छौँ, हाम्रो आफ्नै सेल्फिस रिजन्सहरू हुन्छ कसैसँग क्लोज हुनुमा वा साथी बनाउनुमा होइन।
या यस,
सो त्यो फ्रेन्डसिप देखेर यस्तो छुँदो रहेछ बच्चाहरूलाई कि
हामीलाई पनि रिलेट हुन्छ होला नि चाइल्डहुडमा, हामी फ्ल्यासब्याक हुन्छ होला नि त।
एकदमै रिलेट हुन्छ। एकदमै रिलेट हुन्छ। तिमी म्यारिड हो, तिमीलाई बेबी छ,
हो, छैन छैन,
हुन्छ रिलेट। हस्बेन्डसँग झगडा गर्छौ, त्यो एकदमै रिलेट हुन्छ।
अफकोर्स कुन चाहिँ केटी मान्छे होला जसले झगडा गर्दैन?
यदि तपाईँ म्यारिड हुनुहुन्छ र हस्बेन्डसँग कहिले काहीँ ठाकठुक पर्छ भने चाहिँ सारङ त तपाईँले अति नै रिलेट गर्नुहुन्छ कि म पनि त्यस्तै न्यु खोजुवा खालको वाइफ छु क्या त्यसमा।
मलाई एकदम हाँस उठ्यो। हो, ओके, भनेपछि भिनाजुले शान्त बनाउने हो कि पछि आफूले सरी भन्ने हो हजुरले चाहिँ? हरेक भनेको सबै बच्चादेखि बुढासम्म सबैको लागि भयो नि त।
डिपेन्ड, स्पेसली बच्चा र पेरेन्ट्स, मैले भनेँ नि, बच्चा र पेरेन्ट्सहरूले सबैले अलमोस्ट एकदमै एकदमै हो।
त्यसो भए त सानो क्यानभासमा बनेको भए पनि बबाल बनेको छ भन्ने चाहिँ मैले सुनिरहेको छु।
हजुर, हाम्रो मिडियाको केही दाईहरू आउनुभएको थियो, हामीले एकदमै भ्याल्यु गर्ने मान्छेहरू आउनुभएको थियो होइन, जसले मुभी हेर्नुभयो, स्कुलका प्रिन्सिपल्सहरू आउनुभएको थियो।
जसले मुभीलाई
त्यस पछाडि तिम्रो यो हाम्रो कतिवटा यो ग्रुपहरू छ क्या ठुल्ठुलो, वी बुहारी थाहा छ होला तिमीलाई होइन, अनि जो त्यहाँबाट केहीहरू सिस्टरवुड डब्लुआरको मेम्बर पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको थियो। सो उहाँहरूले चाहिँ एकदमै नै पोजिटिभ रेस्पोन्स, उहाँहरू हाम्रो एम्बेसडर भइरहनु भएको छ कि अहिले, यति हाल्नुहुन्छ टिकटक रिल्स होइन।
प्रमोसनमा।
अनि आफै उहाँहरूले चाहिँ यो फिल्म चाहिँ हेर्नुपर्छ, म त मेरो बाबुको स्कुलमा गएर भन्ने छु, यो पेरेन्ट्सहरूलाई म्यान्डेटरी सो गर्नु पऱ्यो भनेर भन्नुभयो हामीलाई आएर होइन।
नाइस।
प्रिन्सिपल्सहरूले आएर thank you so much, तपाईँहरूले यस्तो फिल्म बनाउनु भयो होइन, हामी चाहिँ क्लास 1 देखि 5 सम्मको बच्चाहरूलाई त कुनै हातमा पनि ल्याएर देखाउँछु यो फिल्म भन्नुभएको छ होइन। सो त्यस्तो खालको कमिटमेन्टहरू आउँदाखेरि त of course you feel motivated नै। अनि म त प्रशान्तको लागि एकदमै धेरै खुसी छु, हाम्रो डिरेक्टर प्रशान्त तामाङ, उसले आजभन्दा धेरै अगाडि पनि सिनेमा बनाएको थियो रहेछ हुन्छ नि, र सबै आफ्नो मिस्टेक्सहरू, आफ्नो प्यासनलाई होइन, सिनेमाप्रतिको आफ्नो आकर्षणलाई उसले सबैमालाई एउटा भनौँ न एउटा स्ट्रेन्थ बनाएर चाहिँ सारङ बनाएको छ।
यस।
फ्लज छ, ग्लिचेसहरू छन्, टेक्निकल ग्लिचेसहरू छन् फिल्ममा, तर सिनेमा हेर्दै गर्दा तपाईँले सबै कुरालाई माफ गर्नुहुन्छ हलबाट निस्किँदै गर्दा, र हामीलाई धन्यवाद दिनुहुन्छ।
वाउ, एकदमै हुन्छ नि बेस्ट विशेष भन्न चाहन्छु म, किनकि यति एप्रिसिएसन पाइसकेको मुभी जसले कामको पनि एक्टिङको हरेक कुराको के कन्टेन्ट जसरी प्रेजेन्ट गरेको छ त्यो कुरामा पनि एप्रिसिएसन पाइरहेछ भनेको हरेक मान्छेलाई टच भइरहेछ।
हजुर हजुर।
यत्तिको मुभीले चाहिँ सफलता पाउनुपर्छ भन्ने चाहिँ मेरो एकदमै गुड विशेष।
अब त्यही हो कि अब कुनै सिनेमा ठिकै हुन्छ, तर उहाँहरूको मार्केटिङ बजेटहरू, मार्केटिङ प्लान्सहरू खतरा हुन्छ होइन, सो पब्लिकसम्म पुग्छ।
एक्ज्याक्टली,
हामीले चाहिँ सिनेमा डिसेन्ट बनाएको छौँ, प्रमोसनमा चाहिँ अलिकति हामी अझै पनि मान्छेले थाहा पाएको छैन सारङ्गको बारेमा होइन।
प्रमोसन बबाल। या मैले नै रिसेन्टली थाहा पाएको थिएँ दिदी।
सो त्यही भएर पनि म मिडियालाई, त्यही भएर पनि हामीले मिडियालाई र तपाईँहरू जस्तो भनौँ न साथीहरूलाई चाहिँ हामी we requesting कि, किनभने हामीले त्यो स्पेसल सोज गरेर पनि देखाइदिइरहेछौँ कि मिडियालाई पनि, ल यो फिल्म हो है भनेर।
या।
अनि त्यो हेरिसकेपछि त उहाँहरूले आफैले मलाई हामीलाई हुन्छ नि कोअर्डिनेट गराइदिनु हुन्छ, ऋचाजी यो सोमा जानु है सारङको बारेमा बोल्नलाई, ऋचाजी यो इभेन्ट हुँदैछ है जानु है, जहाँ रिच हुन्छ भनेपछि उहाँले विश्वास गरे हो नि त, यो फिल्मले चाहिँ वन्डर गर्न सक्छ है भन्ने खालको पोटेन्सियल देख्नु भएको छ क्या।
जहाँ रिच हुन्छ। यस, प्रमोसन हुनपर्छ भन्ने आयो।
सो
कुनै काम गर्दाखेरि नि, जस्तो एउटा कुनै काम चाहिँ तपाईँलाई अरूले गरोस् नगरोस् म चाहिँ यो कामको प्रमोसन गर्छु भन्ने हुन्छ नि कहिलेकाहीँ कुनै प्रोजेक्टको, त्यही प्रोजेक्ट मध्येको एउटा चाहिँ यो पऱ्यो कि जस्तो लागिरहेको छ मलाई हजुरको पार्टमा।
हजुर, त्यस्तो होइन, यस्तो हुन्छ राधिका, कुनै पनि सिनेमा गर्दाखेरि तिम्रो त्यो सिनेमामा कस्तो भ्याल्यु छ होइन, कति काम छ र तिमीलाई मन परेको छ भने मात्र तिमीले साइन गर्छौ फिल्म होइन।
त्यो पनि हो फर्स्टमा त।
Because when Pasang, sorry Pasang, भर्खर पासाङ पडकास्टबाट प्रशान्त जब मेरोमा आएको थियो यो स्क्रिप्ट लिएर, मलाई साइन गर्नु घर आएको थियो कि, अनि र उसले मलाई नरेसन दिएको थियो फोनमा, अनि मलाई कस्तो इन्ट्रेस्टिङ लागेको थियो क्या लाइक।
भर्खर पासाङको पोडकास्टबाट आएको।
अनि मैले प्रशान्तलाई के भन्थेँ भने, प्रशान्त सबै प्रोजेक्टको आफ्नो भाग्य हुन्छ हेर होइन, हामीले गर्ने भनेको एउटा डिसेन्ट फिल्म बनाउने हो र त्यसलाई डिसेन्टली सेल गर्ने हो, टु अडियन्ससम्म पुऱ्याउने हो। अब त्यति गरेर पनि हामी फेल भयो भने त त्यो त फिल्मको भाग्य भयो नि त होइन।
या।
अब तिम्रो अब मेन ऊ त डिरेक्टर प्रड्युसर हो, तिम्रो ब्याड लक हो होइन, तर त्यतिसम्म चाहिँ हामी गरौँ यो प्रोजेक्टलाई लिएर भनेर मलाई एउटा एक किसिमको त्यो I felt good getting involve with this project के, किनभने उसको इन्टेन्सन कस्तो राइट थियो कि, अनेस्ट थियो कि उसको इन्टेन्सन प्रशान्तको। र उसले पछि एक्टर्सहरू लिएर आयो, ओ my God यो बच्चाहरू दुईजना they are incredible talents है। सो बन्दै गर्दाखेरि मलाई झन् ट्रस्ट बिल्ड भइरहेको थियो क्या प्रोजेक्टसँग। लो बजेटमा फिल्म बनाइरहेछ, प्रशान्तले राम्रोसँग पुस गर्यो नि यो त वान विकेन्डमै उठ्छ हाम्रो भन्ने
इन्भेस्ट।
इन्भेस्टमेन्ट, त्यस्तो लो बजेटमा यस्तो सानो क्यानभसको फिल्म बनाइरहेछ, so we gonna be safe भन्ने भइरहेको थियो होइन। तर अस्ति जब हामीले सिनेमा देखायौँ, मैले चाहिँ सिनेमा हेरेँ मित्र दाईको एडिटिङमा गएर सिनेमा हेर्दा, उहाँले गर्नुभयो हो।
मित्र डी गुरुङ उहाँले गर्नुभयो?
अनि मित्र दाईको वाइफले आएर हेर्नुभएको रहेछ क्या फिल्म, वाइफ र छोराले होइन। अनि हेर्दिनँ हेर्दिनँ भनेको रहेछ क्या छोराले, तर अब we wanted बच्चाहरूको पनि नि त, हेर्दिनँ हेर्दिनँ भन्नु त्यो बाबुले भन्नुभएको रहेछ।
ओके।
अनि उहाँ मित्र भाउजूले चाहिँ आएर हेर्नुभयो क्या होइन। मित्र डी गुरुङ भनेको त हाम्रो अब एकदमै एकदमै राम्रो एडिटरमा गनिनुहुन्छ होइन, हामी मान्छौँ।
एकदम
अनि उहाँले भाउजूले आएर हेरेपछि अनि उहाँले चाहिँ, अनि बाबुले चाहिँ खासै हेर्नु मानेको थिएन रहेछ क्या, अनि कहिले खाजा मगाउने कहिले के गर्ने भइरहेको रहेछ उसलाई फर्स्टको 5-10 मिनट्स चाहिँ अलि हेर्दै, then I don't know के क्याप्टिभेटिङ भयो उसलाई होइन।
इग्नोर गर्न खोजिरहेको रहेछ।
खाजा लिन बाहिर गयो, अब आउँदैन भन्ठाने नि त हामीले, त ऊ भित्र आयो कि फर्केर, अनि हेऱ्यो कि उसले पुरा फिल्म होइन। अनि म मेरो स्कुलमा गएर भन्छु यो त मेरो साथीहरूले हेर्नै पर्छ भन्यो होइन।
नाइस।
त्यति मात्रै भएन, नेक्स्ट डे पनि यो फिल्म हेर्न आयो फेरि,
ओ my God, उसलाई धित मरेन भनौँ न, किनकि केही चिजहरू छुटे।
मरेन, किनभने अगाडि उसले छुट्यायो नि त, म फेरि सुरुबाट हेर्छु भनेर मित्र दाइले फिल्म लगाइदिनु भयो, उसले हेऱ्यो क्या।
यस।
So that was our very first outside of the फिल्मको अडियन्स।
audience पनि यस।
अनि उहाँको वाइफले पनि लाइक सिनेमा त हेऱ्यौँ कति होइन, तर यस्तो रिफ्रेसिङ लाग्यो यो सिनेमा, कस्तो रमाइलो लाग्यो, कस्तो मन छोयो भन्नुभयो भाउजूले पनि होइन। एन्ड then हामीले यो स्पेसल सो गऱ्यौँ नि, त्यस पछाडि त
त्यहाँ मान्छेको रुवाबासी नै भयो अरे त।
रुवाबासी भनेको यस्तो क्या तिमीलाई घ्वा घ्वा रोउने खालको फिल्म होइन, तर it's gonna touch you कहाँ कि तिम्रो आँसु झऱ्यो जस्तो हुन्छ, तिमीले ए ला भन्ने हुन्छ क्या, ए ला ला I just cried भन्ने हुन्छ क्या, त्यो टचिङ छ क्या मोमेन्ट चाहिँ बच्चाहरूको।
I mean यति टच या थाहै नपाइकन त्यो हुनु नै सबैभन्दा ठुलो कुरा हो।
सो त्यहाँनिर फेरि ठ्याक्कै इन्टरमिसन अगाडि हुन्छ, अनि ठ्याक्क सकिनुभन्दा अगाडि हुन्छ क्या त्यस्तो मोमेन्टहरू।
ओ।
So you take home something के त्यो। अनि साँच्चै नै हामीले घरमा कस्तो इन्भाइरोमेन्ट दिइरहेको छौँ बच्चाहरूलाई होइन,
हजुर, यो मुभीमा एउटा आमाको भूमिकामा हुनुहुन्छ होइन?
रोलमा हो
त्यो हजुरले हुन्छ नि क्यारेक्टरमा आफूले गर्ने त्यो एउटा जुन पर्फर्मेन्स हुन्छ क्यारेक्टरको लागि यति मिहिनेत गर्नुहुन्छ, यति मिहिनेत गर्नुहुन्छ। योभन्दा पहिला एउटा मुभीमा पनि आमा बन्दाखेरि हजुरले इभन दाँतै बङ्गाएको पनि इन्सिडेन्ट थियो नि होइन?
को आफ्नो
को आफ्नोमा, यस, त्यो त लुक्सको नै यति धेरै हुन्छ नि चर्चा भइरहेको थियो र पछि एप्रिसिएसन पनि राम्रो पाएको थियो होइन त्यो क्यारेक्टरले। कहिले काहीँ लाग्दैन आफ्नै लुक्सै बिगारेर हुन्छ नि यो चिजले मलाई
it doesn't matter, राम्री त म जहिले पनि देख्न सक्छु नि होइन, तर स्क्रिनमा त अर्कै जीवन बाँच्ने हो नि त, अर्को character.
त्यो पनि हो है। अर्को क्यारेक्टर।
I mean we have the liberty to become anything जस्तो लाग्छ क्या मलाई अन स्क्रिन, स्क्रिनको पावरै त्यही हो नि त। अनि राम्री च्वाक मात्रै देखिनलाई त म त्यो अरू बेला पनि भनेर हिँड्न सक्छु नि होइन, तर मलाई त्यही भएर मलाई क्यारेक्टर्सहरूले एकदमै धेरै नै अपिल गर्छ। अनि त्यो दाँत हाल्नु पऱ्यो, अब जे गर्नु पऱ्यो, भोलि त कपालै खौरिनु पऱ्यो भने I'm ready to do that हुन्छ, नाक छेड्नु पऱ्यो भने I'm ready. मैले अहिलेसम्म बिहाको लागि त नाक छेडिनँ होइन, I'm not fond of फुलीहरू,
किन अहिलेसम्म नछेडेको साँच्ची मलाई यो चाहिँ?
बच्चैदेखि।
I'm only fond of टलकजङको फुली।
तर हाम्रो फ्यामिली ब्याकग्राउन्ड टलकजङ भर्सेस चुल्केमा।
को फुली, तर सरी, अब बाउनी भएको आधारमा त खासमा
एक्ज्याक्टली, हाम्रो फ्यामिली ब्याकग्राउन्डमा त जस्तो 5-10 इयर्सदेखि नै फुली लगाइदिने, नाक छेडिदिने हुन्छ नि।
म छेडिदिएको थियो मामीले, मेरो मामीले छेडिदिएको थियो मलाई।
तर हजुरको बन्द भएछ, मेरो चाहिँ बन्द भएको छैन। मैले पनि मलाई फुली चाहिँ मन पर्दैन
अनि मैले चाहिँ मलाई चाहिँ खै किन किन त्यो फुली कस्तो मेरो आँखा यहीँ गइरहन्थ्यो क्या त्यो फुलीमा कतिसम्म क्या एक महिना। म त अब यस्तै भयो भने त मेरो त यो साइटै मेरो फरक पर्छ कि जस्तो भएर मलाई मेरो यत्तिकै हुन्थ्यो कि आँखा नै यहीँ गइरहने।
नाकको। तर पर्छ नि, मेरो चाहिँ अलिकति खाल्टो परे जस्तो फिल हुन्छ मलाई मेरो।
तर मेरो अनि त्यस पछाडि मैले विदिन अ मन्थ निकालिदिएँ, ममा म लाउँदिनँ भनेर भने।
अह अह
अनि बिहा गर्दा लाउनुपर्छ यताउति, अँ ल ल ल बिहा गर्दाखेरि लाउँला भने। अनि अब तर मेरो सासू पनि यस्तो आनन्दको, अनि मैले जे हाले पनि फुल चाहिँ नहाल्छु है because म लाउँदिनँ भनेर भने। अनि हाल्छु।
अब छेड्दा पनि त्यस्तो कम्फर्टेबल हुँदैन
अब मलाई अब त्यस्तो सिनेमा आयो कि मैले यत्रो केही लाउनै पऱ्यो, बुलाखी नै लाउनु पऱ्यो भने त म गर्छु नि।
नि। त्यसको लागि छेड्नु पनि पर्दैन नि, हामी एनी how हुन्छ नि त्यसलाई त्यहाँ
अब मैले टलकजङ गरेँ भने त होल फुललाई नाक छेडा छैन होइन, तर अब त्यस्तो पऱ्यो भने गर्न सक्छु भन्न खोजेको।
छेडा त होइन नि त। एक्ज्याक्टली,
एउटा क्यारेक्टरले गर्नुपर्छ एक्टरले, त्यो आफ्नो त्यो केही मोहमाया हुँदैन कि हुँदैन हुँदैन हुँदैन।
पर्सनल लाइफ बिर्सिन्छ नि त क्यारेक्टरमै, तपाईँ त्यही क्यारेक्टरको लाइफस्टाइल नै जिउनु पऱ्यो नि त।
Because जब सिनेमा हेर्छन् मान्छेले म देख्नु भएन नि त होइन, मान्छेले
एक्ज्याक्टली। र अहिलेसम्म काउन्ट गर्ने हो भने त हजुरले हुन्छ नि गरेका काममा कम्पेरिजन गर्ने हो भने चाहिँ धेरै क्यारेक्टरहरू छ जसमा चाहिँ ऋचा शर्मा देखिँदैन कि।
नै त्यही नै त हो नि त एम्बिसनै होइन, अप्रोचै त्यही हुनु पऱ्यो नि त कि म देखिनु भएन, म देखेँ भने त म यहीँ छु नि तिम्रो अगाडि होइन। तर स्क्रिनमा आइसकेपछि चाहिँ people need to forget me. जसरी म स्क्रिन क्यामेरा अगाडि सबै कुरा बिर्सेर त्यो अर्कै मान्छे हुन्छु, उहाँहरूले पनि त्यो अर्को मान्छे नै देख्नु पऱ्यो नि त। अनि त्यो चाहिँ एकदम अनेस्ट भएर काम गरेपछि मात्रै देखिन्छ, 100% भएपछि मात्र आउटसाइड वर्ल्ड बिर्सिन्छ र त्यो वर्ल्डमा छिरिन्छ होइन, त्यो संसारलाई बाँचिन्छ, त्यो संसारलाई नै भोगिन्छ, त्यसैको बारेमा कुरा हुन्छ मेन्टली सबै कुरामा।
त्यही क्यारेक्टरमा
So yeah that's that
त्यो नै एउटा पर्फेक्ट के के भन्छ एक्टर हो मलाई।
हो जस्तो लाग्छ मलाई।
हो हो।
अब पर्फेक्सन त गर्नु पाएको छैन हेर राधिका होइन, अझै पनि आफ्नो आत्मसन्तुष्टि हुने काम गर्नु पाएको छैन जस्तो लाग्छ मलाई।
किनकि हजुरलाई त जति सक्यो एक्सपेरिमेन्ट गरौँ, जति सक्यो नयाँ चिजहरूमा प्रेजेन्ट गरौँ आफूले आफूलाई भन्ने नै हुन्छ नि त।
हो,
एउटा एक्टरको लागि त्यो फेज त कहिले पनि सकिँदैन अरे कि, जसले चाहिँ साँच्ची नै क्यारेक्टरमा काम गर्न रुचाउँछ नि त्यो मान्छेलाई त्यो त लाइफ लङ नै रहन्छ अरे कि, त्यो इच्छाहरू त्यो चाहनाहरू एक्सपेरिमेन्ट चाहिँ गरिराखौँ गरिराखौँ, एक्ज्याक्टली डिफ्रेन्ट भेरिएसन दिउँ भन्ने चाहिँ।
लोभी हुन्छ क्या एक्टरहरू, एकदम लोभी हुन्छ क्या। लाइक मलाई यस्तो क्यारेक्टर आइदियो हुन्थ्यो, मैले यस्तो काम गर्नु पर्यो, ए त्यो काम मलाई किन नबनायो होला, त्यस्तो हुन्छ
है अरूको काम हेरेर पनि कहिलेकाहीँ म बबाल गर्थेँ नि, म बबाल गर्थेँ नि भन्ने हुन्छ।
एकदम हुन्छ। मलाई त एकदमै हुन्छ। बबाल गर्थे चाहिँ हुँदैन, किनभने अब भनौँ न जो मान्छेले गरिरहेको छ उसको क्यापासिटीको बेस्ट दिइरहेको हुन्छ नि त त्यहाँ होइन।
लो हो हो, 100% नै दिने कोसिस हुन्छ।
सो बबाल गर्थ्यो भन्दा नि म फिट हुन्थेँ, मलाई चाहिँ किन सम्झेन चाहिँ हुन्छ मलाई। त्यो एजलाई हेर्दा, त्यो क्यारेक्टरको जर्नीलाई हेर्दा, ओ यो त I could have done it भन्ने हुन्छ मलाई। मलाई भएको छ, मैले कति पडकास्ट अरूमा पनि भनेको छु जस्तो लाग्छ मलाई, मैले नामै लिएर पनि भनेको छु होला, यो फलाना क्यारेक्टर फलाना क्यारेक्टर, यो दुई तिनवटा फिल्म चाहिँ म गर्थेँ, मैले पाएको भए I would have done it happily भनेर, मलाई किन सम्झेन मेकरले भन्ने गुनासो।
क्यारेक्टरहरूको मुभीको भए। कुनै प्रोजेक्ट त्यसरी हातमै आएर फुत्केको छ कि छैन लाइफमा?
हातमै आएर त छैन, त्यही त हातैमा आएन भन्ने गुनासो हो। तर हातैमा आएर मैले नगरेर मलाई रिग्रेट भएको त छैन, मैले सिनेमाहरू नगरेको त छ होइन, मेरोमा आएर पनि मैले गर्न पाएको, मलाई फुत्केको भन्दा नि मैले गर्न पाएको भए हुन्थ्यो भन्ने एउटा पानी फोटो थियो, मैले साइन गरेर
ए ओके, त्यसमा मेनुकाजीले काम गर्नुभयो क्या पछि?
पछि मेनुका र मलिका होइन, सो मेनुकाको क्यारेक्टर मैले गर्नुपर्ने थियो। मेरो आमा बिमारी भएपछि मैले 2 दिन अगाडि छोडेको प्रोजेक्ट हो त्यो होइन। खगेन्द्रजीले फर्स्ट चोइस चाहिँ मलाई राखेर गर्नुभएको थियो। मेनुका हेज डन ब्रिलियन्टली फेरि अगेन होइन।
उहाँ पनि एकदमै राम्रो एक्टर्स।
सो त्यो एउटा प्रोजेक्ट थियो, हातमा आएर चाहिँ गर्नु नपाएको र I wish I was part of it चाहिँ आमा हो मेरो लागि।
जुन चाहिँ सुरक्षाजीले गर्नुभयो।
सुरक्षाले गर्यो अमेजिङली, सुन्तली हो प्रियङ्काले
औ अँ अँ प्रियङ्का दिदीले गर्नुभयो है।
गर्यो, भास्कर दाइले बनाउनु भएको होइन।
अँ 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 त्यो चाहिँ मैले हेरेको छैन कि क्या जस्तो लाग्यो सुन्तली चाहिँ।
सुन्तली त्यो धेरै अगाडि आएको एकदमै राम्रो फिल्म छ त्यो, त्यो हो।
ए ओके ओके,
अनि आमा भयो, अनि इभन मलाई हाम्रो गरिमा पन्तले गर्नुभयो त्यो फिल्म सती प्रथाको झोला, त्यो पनि मैले why didn't it get to my way भन्नु पनि भएको थियो।
झोला मैले हेरेँ। ओ त्यो पनि एकदमै एप्रिसिएट भएको मुभी हो, राम्रो पनि।
सो त्यो तिनवटा सिनेमा चाहिँ when I watched मलाई एकदमै फिल भएको, लाइक I विस भने
अँ म त्यहाँ हुन पाएँ भन्ने खालको।
यो फिल्मको हिरोइन म भइदिए भए हुन्थ्यो वा मेरोमा किन आएन। तर जसले जसले गर्नुभयो कमालै गर्नुभएको छ, फेरि अब्बल काम गर्नुभएको छ।
राम्रो गर्नुभएको छ बबाल। अँ त्यो चाहिँ मैले हेरेको छु झोला पनि यस्तो
यही तिनवटा हो सबै अल फिमेल ओरिएन्टेड फिल्म छ है फेरि।
ओके, रियल लाइफमा मदरहुडको जर्नी चाहिँ कस्तो चलिरहेछ त?
Motherhood is going very hectic।
yeah. Tight.
उसको टाइममा उठ, उसको टाइममा सुत, होइन? आव्यानको उसले भनेको गर, उसले भनेको खाऊ, मन नलागेको कुरा नि मुखमा हालिदेऊ,
खुसी बनाउनु पर्यो नि।
त्यस्तो छ। तर मसँग अलिकति डराउँछ आव्यान चाहिँ।
ए हो,
आबु भने मेरो त आँखा देखाएको छौ नि तिमीले, होइन? सो आबु भनेपछि तर एकजनासँग डराउनु नै पर्छ, because उसको पापाले र आमाले त एकदमै उसलाई एकदमै नै प्याम्पर गरेर राखेका छन्, होइन?
बिचरा बाबु। प्याम्पर गरेर राखिरहनु
सो त्यो छ। अनि तर होइन, it's going good, I am loving it। अब फाइनली चाहिँ अहिले ऊ अब टु वे कम्युनिकेसन गर्छ, होइन? हामी गफ गाफ हुन्छ नि त उसको र मेरो। अनि त्यो तोते बोल्दाखेरि मजा आउँछ कि उसले बोलेको कुराहरू, मम्मी के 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 भनिरहेको हुन्छ, यहाँ जाने त्यहाँ जाने त्यो गर्ने।
मैले स्टोरीहरू पनि हेरिरहेको हुन्छु।
अब त्यही त हो नि उसको उमेरै, खैला मैला गर्ने एकदमै।
ग्रोइङ नै।
अनि त्यो छ उसको चाहिँ टिभी हेर्ने, किताब पढ्ने, स्विमिङ जाने, के के भन्छ, होइन? अनि त्यही गऱ्यो उसँग रमाइलो हुन्छ। It's fun, it's fun, it's a lot of responsibilities, होइन?
रमाइलो हुँदो रहेछ है।
तर अल्सो it's fun.
जब बच्चाले फर्स्ट वर्ड बोल्छ नि, त्यो चाहिँ बाबाआमाको लागि एकदमै ठुलो खुसी हुन्छ अरे। त्यो मोमेन्ट याद छ?
बुक भनेको थियो उसले,
ओके।
बुक भनेको थियो, मसँग अहिले अझै पनि छ।
के त्यो सायद हजुरले पढिरहेको देखेर हो कि समथिङ केही?
होइन, उसले सानैदेखि मामीले एकदम किताबको बिचमा, उसलाई त पेटदेखि नै किताब पढ्छ हो नि त। मामीले त तेल लाउँदै किताब पढिन्थ्यो, त्यो राइम्सहरू सुनाइसिन्थ्यो मलाई पेटमा तेल लाएर। सो खै अनि त्यो सानैदेखि एकदम बुक पढिरहने कि मामी जाँतै किताब फालिदिन्छ क्या, च्यातेन च्यात बरु भनेर त्यो किताब बुक भने हो कि उसले।
त्यो माहौलै।
ममा पापा पनि नभने है बाई the way.
त्यही त। फर्स्टमा त के आमा,
अब पछि बुक मन पर्ने हो कि होइन थाहा छैन है।
पछि गएर एकदमै पढन्दास हुन्छ क्या हो बाबु त।
नहोस्, म चाहन्न धेरै पढन्दास, होइन?
किन?
बाहिर आउटर वर्ल्डलाई एक्सप्लोर गर्नुपर्छ अहिलेको जेनेरेसनले। त्यस्तो पढन्दास भएर टपर होस् भन्ने कुनै चाहना छैन मेरो।
तर हुन्छ नि, पढ्ने हेबिट त राम्रो हो।
होइन, book reading is a very good habit, मेरो आफ्नै पनि छ, होइन? मेरो एउटा मिनी लाइब्रेरी पनि छ घरमा। तर त्यस्तो मलाई चाहिँ मेरो छोरा पढ्नुपर्छ, कस्तो ग्रेड्स ल्याउनुपर्छ भन्ने चाहिँ छैन, no pressure on that.
दिदी, जस्तो अब आमा बन्ने कुरामा त कति धेरै चेन्जेसहरू हुन्छ नि त होइन, हाम्रो बडीमा चेन्ज हुन्छ, हर्मोनल चेन्जले गर्दा तपाईँको मुड चेन्ज हुन्छ होइन, यी सबै चिजहरू चाहिँ कतिको नर्मल गयो? इभन तपाईँले प्रेग्नेन्सीको बेलामा पनि काम गर्नुभयो गर्न त होइन, तर हामीले देख्दा चाहिँ नर्मल नै लाग्यो। तर
होइन, मेरो प्रेग्नेन्सी त एकदम ब्लिसफुल थियो राधिका, एकदमै नै ब्लिसफुल, लाइक केही कम्प्लिकेसन्स थिएन, होइन? तर बेबी जन्मेपछि चाहिँ मेरो 3टा सर्जरी भयो।
ओ my God, के को किन?
सो एउटा सी सेक्सनबाट बाबु निस्क्यो, त्यस पछाडि मेरो दुइटै ब्रेस्ट चाहिँ एब्सेस भयो। मलाई भनेको यति धेरै प्रडक्सन भयो कि यति धेरै मिल्क प्रडक्सन भयो कि ट्रिप्लेट्सलाई पुग्ने थियो अरे कि मेरो, त्यति धेरै।
ओ my God, नेपाली वर्ड भन्छु म है, गान्ने नै भन्छ होइन?
एकदमै गाने, यस्तो गानेको कि पिप जमिहाल्ने, जति निकालेर फाले पनि 10 मिनटमा भरिहाल्ने।
ओ my God, कति गाह्रो। Oh shit.
So मलाई एकदम दुःख पाएँ मैले। सो मेरो दुइटै काटेर टेप गर्नु पऱ्यो। सो बेबीले पनि राम्रोसँग खान पाएन मेरो दुध, होइन?
Oh my God. Oh my God.
सो टेप गरेर राखेर त्यो कट गरेर एनेस्थेसिया दिएर सेम जहाँ बेबी निकालेको त्यही अपरेसन थिएटरमा 3चोटि पुगेँ म within 60 days।
Oh.
So right left breast surgery, right breast surgery। त्यसको एक वर्षपछि मेरो गल स्टोन निकाल्नु पऱ्यो, गल ब्ल्याडरै, whole bladder is out।
Oh shit. Oh my God.
त्यस पछाडि मेरो थाइरोइड ग्ल्यान्ड पनि निकाल्नु पऱ्यो। सो मेरो body has gone through a lot of surgeries के लास्ट 3 इयर्समा। त्यो कम्प्लिकेसन चाहिँ आयो,
ब्रेस्ट फिडिङ पनि राम्रोसँग गराउनु पाउनु भएन त्यसो भए त मिस हुन्छ त्यो।
पाएन मैले, एकदमै पाएन आव्यानलाई। हुन्छ नि बिचरा, अहिले पनि औँला चुस्छ क्या, मलाई त्यो फिल हुन्छ कि उसले त्यो मेरो दुध खान नपाएको भएर उसलाई त्यो छ क्या तिर्खा के, त्यो बच्चालाई हुने नै भयो, होइन?
जे भए पनि कमी फिल त।
त्यो एकदमै हुन्छ जस्तो लाग्यो होला मलाई। सो त्यो एउटा कुराको रिग्रेट चाहिँ छ। तर अब आफ्नो बडी र हेल्थले नै नदिएपछि फेरि के गर्ने, होइन?
हो।
तर सकेसम्म चाहिँ आमाको दुध खुवाउनु पर्छ कि। तर मेरो चाहिँ एउटा स्पेसल कन्डिसन आइदियो भनौँ न। मेरो साथीहरूले अहिले पनि 2-3 वर्षमा बच्चाहरूलाई दुध खुवाउँछन्।
हो हो हो।
I feel सो गुड के देख्दाखेरि, ला भनेर आफूलाई रिग्रेट पनि हुन्छ भन्ने हुन्छ अब।
मेरो बच्चाले पाएन भन्ने लाग्छ।
तर वेल
जे भयो या।
भयो, अब के गर्ने भने जस्तो अब त्यो कन्डिसनै त्यस्तै आइदियो।
तर अहिले जस्तो अहिले हामी मजाले काम गर्न पनि पाउँछौँ, काम गर्न पनि सक्छौँ नि त होइन। मलाई जस्तो हजुरले प्रेग्नेन्सीको बेला मस्त काम गर्नुभएको थियो, च्याम्पियनमै जज भएर बस्नुभएको थियो होइन, यस्तो नर्मल फिल हुन्थ्यो कि हेर्दाखेरि चाहिँ।
एक हप्ता अगाडिसम्म डेलिभरीको।
तर जब तपाईँ त्यो स्टेजसम्म काम गर्न जानुहुन्छ, घरबाट चाहिँ एटलिस्ट रेस्ट गर अथवा गाह्रो होला काम नगर न भन्ने पनि हुन्छ नि त कति।
नै त्यस्तो हुन्थेन। फेरि अरू काम केही लिएको थिएन, कमेडी च्याम्पियनको कमिटमेन्ट सकाउनु थियो, कोभिड थियो फेरि।
सो ठ्याक्क 9 महिनाको जर्नी, जनवरीदेखि सेप्टेम्बरसम्म हामीले कमेडी खिच्यो, ठ्याक्क मेरो प्रेग्नेन्सीको जर्नी के, सेप्टेम्बरमा आबु जन्मेको हो, होइन।
त्यो चिज यति राम्रो भयो खासमा मान्छे डिप्रेसनमा जान्छ घर बस्नु पर्यो भने त।
अनि त्यही त, त्यो कोभिडको पालामा, होइन। अनि सो मैले त एकदमै इन्जोय गरेँ, मैले त एकदमै इन्जोय गरेँ र मेरो त्यस्तो भन्नुहुन्थेन, खालि खानासाना टाइममा खाऊ भन्नुहुन्थ्यो, अरू त्यस्तो यो गर त्यो गर भन्ने रेस्ट्रिक्सन्स थिएन। म आफै पनि एकदमै केयरफुल थिएँ। अनि फेरि laughter is the best medicine.
Yeah,
So Aavyan is a very happy child.
त्यसमाथि हजुरको Laughter.
त्यही त। अनि सो त्यो भएको कारणले गर्दाखेरि नि आव्यानले, I mean, मलाई कति उडाए पनि केटाहरूले, होइन। अनि
प्रेग्नेन्सी जो के अरे कन्टेन्ट पनि बन्न हेल्प भयो नि त एटलिस्ट हजुर त्यहाँ प्रेग्नेन्सीको बेलामा बसिदिएर होइन रोस्ट गर्नु भयो।
ए कति कन्टेन्ट भयो उनीहरूलाई, त्यही त। सो आव्यानलाई पछि देखाउनु पनि मजा आउँछ कि मलाई, ऊ हेर त तिमी त्यहाँ पेटभित्र थियो मेरो मम्मीको भनेर।
या त्यो चाहिँ हो है, यो त एकदमै स्विट मेमोरी पनि बन्छ भन्न चाहिँ।
सो केही त्यस्तो गाह्रो भएन, केही पनि गाह्रो भएन।
र होइन, राम्रो अर्को साइडबाट त राम्रो पनि भयो। मान्छे घर बस्दा कति हुन्छ, के भन्छ पोस्टपार्टम डिप्रेसन भन्छ यदि अगाडिको कि पछाडिको?
Postpartum blues, depression is a big word, होइन राधिका, तर ब्लुज भन्छु।
कतिले सुनाउँछ क्या प्रेग्नेन्सीको बेलामा,
सो हामी डिप्रेसन भन्ने वर्ड चाहिँ एकदमै खेलाँचीमा बोल्छौँ कि, त डिप्रेसन भनेको एकदमै ठुलो कुरा हो कि, like once you go into depression it's a long long journey के, 4-5 इयर्स लाग्छ मान्छेलाई निस्किनलाई औषधि खाएर।
धेरै युज हुन्छ आजकल चाहिँ। त्यो चाहिँ रिकभर हुन। एन्जाइटीलाई पनि डिप्रेसन भन्ने आइसकेको छ अहिले छ, हल्का हल्का एन्जाइटी हुँदा।
प्यानिक अट्याकलाई पनि एङ्जाइटी, एङ्जाइटीलाई डिप्रेसन, डिप्रेसनलाई इन अ सुसाइडल मोड, अब त्यो there is too much हुन्छ नि। So I think misuse of word भन्छु म कहिलेकाहीँ त कि, हामीले त्यो बुझ्दै नबुझेर बोलिरहेको जस्तो लाग्छ क्या मलाई।
सही ठाउँमा युज गर, त्यही मैले सुनिरहेको हुन्छ क्या डेलिभरी पछि पनि।
I mean, तर I अन्डरस्ट्यान्ड हुन्छ नि, जब तपाईँलाई प्यानिक अट्याक हुन्छ नि, तपाईँलाई लाग्छ कि संसार सकिन लाग्यो मेरो लागि, होइन, त्यस्तो हुन्छ कि मलाई पनि प्यानिक अट्याक्स हुन्छ कि टाइम टाइममा। So but then I come out of it, होइन। But depression is something you are in it के, यो लिभिङ डिप्रेसन के, बुझ्नु भएन। सो त्यो एकदमै एकदमै सोचेर बोल्नुपर्ने कुरा हो कि, लाइक कसैलाई ए त्यसलाई त डिप्रेसन छ कस्तो सजिलो भन्छौँ क्या हामी, he so डिप्रेस्ड हुन्छ नि, सच अ स्ल्याङ जस्तो कि, त it's not हुन्छ नि।
शब्द डिप्रेस छ भन्ने चाहिँ। यस यस यस।
यो एकदमै सोचेर सम्झेर कसैलाई भन्नुभन्दा अगाडि पनि सोच्नुहोस् भन्छु म चाहिँ, होइन। स्ट्रेसलाई पनि डिप्रेसन त भनिदिनु भएन नि, होइन।
त्यो त होइन, स्ट्रेस त त्यो त डेली भइराख्ने कुरा हो नि होइन, डेली लाइफमा।
सो तर पोस्टपार्टममा ब्लुज हुन्छ, होइन, कसैलाई चाहिँ डिप्रेसनै पनि हुँदो रहेछ। पोस्टपार्टम ब्लुज भनेको चाहिँ इमेजिनेरी हुन्छ क्या तपाईँ, किनभने निन्द्रा पुग्दैन एउटा कुरा मैले देखेको चाहिँ, बच्चा जतिखेर नि उठ्छ 2-2 घन्टा उसलाई दुध खुवाऊ, उसको डाइपर फेर, होइन, ऊ लुगा जाडोमा जन्मेको छ भने त ओढेको छ कि छैन, मेरो हातले लाग्ने हो कि, कस्तो सानसानो कुरामा धेरै सजग भइन्छ कि।
सिन्सियर हुनुपर्ने।
सो बच्चासँग हुनु पनि पर्यो, अनि निन्द्रै पुगे हुँदैन, होइन। अनि सुत्केरी फेजमा मान्छेहरू आएर भेटेरै हैरान हुन्छ, होइन, मुख हेर्न आउने भन्ने कुरा हुन्छ नि हाम्रोमा त, प्राइभेसी नै हुँदैन।
बच्चाको।
अनि त्यो सबै कुराको मिश्रणले तिम्रो दिमाग नै यस्तो गोल हुन्छ कि 3 महिनापछि त लाइक के भइरहेछ, like am I really sleeping or am awake भन्ने फिलिङ के।
Oh my God.
So त्यो भएपछि चाहिँ then you start imagining thing, होइन, क्रेजी इमेजिनेसन्स आउँछ। म I can't share it on camera, I share it with you later.
Okay.
कस्तो क्रेजी क्रेजी इमेजिनेसन्सहरू आउँछ, आफूलाई हर्ट गरेको, लाइक बच्चालाई केही भएको, त्यस्तो हुन्छ क्या। मलाई कहिले काहीँ आव्यानलाई यस्तो लाइक सास फेरिरहेको छ कि छैन बच्चाले, त्यस्तो त्यस्तो हुन्छ क्या दिमागमा।
Oh my God.
So that's pregnancy blues, जसबाट तपाईँ निस्किनुहुन्छ ग्रेजुअली।
Okay.
जब बच्चा लङ्गर आवर्स सुत्न थाल्छ, तपाईँले रेस्ट पाउनुहुन्छ, होइन, तपाईँ त्यो चाहिँ हुन्छ। तर अदरवाइज अनि डिप्रेसन भनेको चाहिँ जस्तै फ्यामिलीबाट सपोर्ट हुँदैन, आफैले सबै कुरा गरिरहेछ, there's 10,000 other things तपाईँले हेर्नुपर्ने भइरहेको हुन्छ, होइन। हो त्यो बेलामा चाहिँ it's then you start going into deeper into that, त्यो जुन जोन छ नि, झन् layers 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 layers, जुन एउटा यस्तो फेज जहाँ चाहिँ you start hurting yourself, your kid, अनि अर ओभर थिङ्क, मेडिकेसन्स, थेरापिज, त्यस्तो हुन्छ।
डिप्रेसनको जोन। ओभरथिङ्क। तर त्यो सुत्केरीको फेजमा त अझ हजुरलाई राम्रो पनि भयो जस्तो लाग्छ, किनकि यति सपोर्टिभ सासु मम तपाईँको, तपाईँले भन्दा बढी बच्चाको केयर उहाँले गर्नुहुन्छ जस्तो देख्छु कि मैले।
एकदमै अहिले पनि हो त्यो चाहिँ, अहिले पनि हो त्यो चाहिँ, अहिले पनि हो एकदमै।
ओ वाउ।
I give it to her, त्यो चाहिँ ह्यान्ड्स डाउन, होइन। मामीलाई उहाँ एकदम प्यासनेट पनि हुनुहुन्छ नातिहरूलाई लिएर, हुन्छ नि। मेरो भान्जा पनि छ। I think her life revolves around these two kids के।
नातिहरूसँग।
दुइटा नातिहरू ए एभ्रिथिङ। आज बिहान पनि उहाँले ब्रेकफास्ट खुवायो बिहानलाई, उहाँले ब्रस गराएको, उहाँले मैले लुगा फेर्न मात्रै हेल्प गरेँ होला।
मलाई कस्तो ब्युटिफुल लाग्छ।
सी सो प्रिटी पनि मान्छे, होइन। अनि सो अनि फेरि यस्तो नि त, उहाँको एक्सपिरियन्स पनि लाई मान्नु पऱ्यो नि त।
अँ।
मैले दुई दुईवटा बच्चा आफ्नै हुर्काइसकेको छ, ठुलो नाति हुर्काइसक्छु होइन।
हो हो हो।
सो यो गर्ने थियो। मेरो र मामीको डिफ्रेन्सेस भनेकै आव्यानको कुरामा आउँछ क्या, अरू कुरामा हामी धेरै मिल्छौँ, डिफ्रेन्सेस भनेकै आव्यानको कुरामा हो।
डिबेट हुन्छ?
हाम्रो हुन्छ नि आर्ग्युमेन्ट्सहरू हुन्छ नि, I mean arguments भनेको तु तु मेमे त होइन, तर यसरी गर नै, यसरी नगरौँ होला मा, म पनि फेरि एकदम आफ्नो ओपिनियन भोइस गर्ने मान्छे हो नि त।
आमा त्यो त डिबेट आफ्नो ओपिनियनको। यस।
सो नै यसरी नै I think I want to do it this way भन्यो भने ल ठिकै छ, तिमीलाई त्यो ठिक लाग्छ भने भन्छ, एकछिन रिसा जस्तो पनि लाग्छ, तिम्रो बच्चा हो तिमी गर नि त भन्छिन्छ कहिले काहीँ।
चित्त दुखाएको पनि हुनसक्छ नि।
हुन्छ, त्यस्तो हुन्छ।
फेरि आमाहरूमा त्यस्तो पनि हुन्छ कि केही भन्यो भने ला भन्ने हुन्छ नि, चित्त दुखाएको जस्तो भाइब पनि दिनुहुन्छ, चित्त पनि दुख्छ होला फेरि कति कुरामा होइन।
अनि त्यही हो होला। सो त्यो हुन्छ फरक, त्यो ठुलो कुरा होइन।
तर तपाईँहरू सासु बुहारीको बन्डिङ यस्तो राम्रो छ कि आमा छोरीको जस्तै लाग्छ कि मलाई एक्चुअल।
हजुर, अब मेरो त आमै हो नि उहाँ होइन, मेरो त आमा हुनुहुन्न, उहाँ नै आमा हो। सो अब म चाहिँ उहाँको अब सेकेन्ड डटर भनौँ न, दिजु भइसिन्छ। सो अब we try to bond होइन, किनभने अब मेरो पनि त्यही घर संसार हो होइन, म त्यहीँ बस्छु उहाँसँगै। सो ससुरा पनि पास्ट अवे मेरो होइन रिसेन्टली, आज 46 डेज हो बल्ल।
ए ओके ओके। ए ओके।
सो अब झन् अब हामी त झनै हुनु पऱ्यो नि उहाँको लागि स्ट्यान्ड बाईमा अन हर साइड होइन। सो त्यो भएर पनि अनि सायद मलाई धेरै माया दिनुभएको पनि होला, मम जानुभयो नि त मेरो बिहापछि तुरुन्तै। सो त्यो अब सी is all mine भन्ने फिलिङ पनि आयो होला
ठ्याक्क त्यो टाइमिङ त्यस्तो पऱ्यो त्यो। रिकभर हुनलाई पनि सायद उहाँको मायाले, उहाँको उसले हेल्प पनि भयो होला।
धेरै नै। मेरो हस्बेन्ड पनि एकदमै सपोर्टिभ छ होइन, अनि अब मम ड्याड पनि, सासु ससुरा पनि असाध्यै सपोर्टिभ, सबैजना घरको मान्छेहरू एकदम सपोर्टिभ भएर चाहिँ म छिटो त्योबाट निस्किन पाएँ। सेयर भयो मेरो रेस्पोन्सिबिलिटिजहरू बाबुलाई लिएर पनि। सो त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो।
हजुर एकदम रेस्पोन्सिबल डटर हो, मलाई थाहा छ होइन। मम्मीको लागि हजुरले एउटा सन्तानले गर्नुपर्ने हरेक रेस्पोन्सिबिलिटी पुरा गर्नुभएको थियो होइन। तपाईँको लागि स्पेसल र त्यो हुन्छ नि होल वर्ल्ड नै उहाँ हुनुहुन्थ्यो नि त जबसम्म आमा हुनुहुन्थ्यो। कुनै कमी छोड्नु भयो जस्तो मलाई लाग्दैन, मैले जति बुझेँ हजुरलाई होइन। बुहारी भइसकेपछि चाहिँ कतिको रेस्पोन्सिबल बुहारी बने जस्तो लाग्छ?
अब यस्तो हो, मेरो प्रायोरिटी घर हो होइन, तर जबसम्म मेरो सासूले मलाई ह्यान्डओभर गर्नुहुन्न सबै कुरा, पुरै पुरै रेस्पोन्सिबिलिटी चाहिँ मैले निभाउनु पाएको छैन
दोस्रो पुस्तालाई। ए ओके।
होइन। उहाँले त भन्नु पऱ्यो नि, ल म त अब रिटायर्ड, अब तिमीहरू जेसुकै गर भनेर, त्यो भन्छ छैन।
अँ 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 अँ।
सो तर अब घरमा गर्नुपर्ने कुराहरू भनौँ न, म काममा नहुँदा र घरमा हुँदा मैले गर्नुपर्ने कुराहरू र मामीले अराएको कुराहरू चाहिँ I try to do it perfectly. अनि उहाँसँग सिकेर हुन्छ कि उहाँसँग बुझेर हुन्छ। अनि अब यस्तो अफिसियल कामहरूमा I'm very good हुन्छ नि, अनि सो I try to सबै उहाँको पेपर वर्क्सहरू यताउतिमा म हेल्प गरिदिन्छु कतिमा। अनि अब घरमा घरकै कुरामा त अब डिसिजन मेकिङ्सहरू मेरोमा आइपुगेको छैन, मेरो मामी भइसिन्छ नि त।
या
सो जब आइपुग्छ I think त्यो रेस्पोन्सिबिलिटी पनि म राम्रोसँग निभाउन सक्छु, because मैले पहिला आफ्नो माइतीमा बसेर गरेकै हो।
एक्ज्याक्टली।
अब यहाँ अलिकति ठुलो स्केलमा गर्नुपर्छ, त्यहाँ अलिक सानो स्केलमा गर्नु पर्थ्यो होइन, त्यति मात्रै फरक हो, नत्र
अँ अँ अँ। तर फेरि घरमा आमाहरू बुवाहरू हुँदाहुँदै उहाँहरूले गरेको कति कामहरू चाहिँ आफूले लिइहालौँ जस्तो पनि लाग्दैन नि त होइन?
लाग्दैन। तर अब यस्तो हो, अब बुवा हुन्जेल त धेरै बुवाले गरिसिन्थ्यो, अब मामीको हातमा आयो नि त सबै। अब चाहिँ बिस्तारै छोरालाई दिइरहेछ, केही केही कुरा मलाई पनि भनिरहेछ होइन। म अझै प्रोएक्टिभ भएको छैन, तर हुन सक्छु थ्रु यही पडकास्ट। मामी if you listening.
हुनु पनि पर्छ, हुनु पनि पर्छ नि त होइन।
हजुर,
ओके the, जस्तो यो सबै फेजहरू भनेको चाहिँ आफैमा ब्युटिफुल फेज नै हुन्छ कि, जस्तो अब पहिला छोरी, श्रीमती, बुहारी हुँदै आमा पनि बनिसक्नु भयो नि त होइन।
हो हो, अब हजुरआमा होला।
सासू हुन्छ नि त पहिला त।
ए अँ राइट, ए के थाहा मेरो, अब हाम्रो यो जेनेरेसन एक्स हो ब्रदर, यहाँ जे पनि हुनसक्छ।
अँ त्यो पनि हो, सासू नभइकन हजुरआमा हुन नि सक्छ, त्यो चाहिँ हो है।
यहाँ त टक्क टिङ रिङ गरेपछि यस्तो बच्चा लिएर मम here तिम्रो नातिनी भनेर ल्याइदियो भने
विदाउट बुहारी पनि हजुरआमा बनिदिन सक्छ अहिले त, त्यो चाहिँ हो है।
why not? We are generation X, I'm very open to the idea.
त्यो चाहिँ फेरि अब हाम्रो बच्चाहरूले गर्ने बेलासम्म मात्रै हामीले केही चिजमा रोकटोक गर्न पनि सक्दैनौँ जस्तो लाग्छ कि, त्यसरी डेभलप भइरहेछ नि त कति कुराहरू त होइन।
म त I'll be happy.
किन सासू हुनु बन्नु पर्नुभन्दा चाहिँ बरु यत्तिकै ठिक छ।
होइन, सासू त म त अति चिल सासू हुन्छु होइन, मेरो सासू जस्तै हुन्छु म होइन, उहाँ पनि एकदम चिल हुनुहुन्छ, अझै उहाँको 10 टाइम्स चिलर हुन्छु होला। एउटा त मलाई एक्सपेक्टेसन छैन मेरो बुहारीले आएर मसँग बस्छ भन्ने अबको जेनेरेसनले होइन।
त्यो चाहिँ हो, यति प्राइभेसी खोज्न थालिसक्यो।
अब यताउति अब भनौँ न भोलि पढ्नै जालान् के गर्न जालान् बाहिर वा यहीँ बस्ने पनि
यहीँ बसे पनि सेपरेसन, प्राइभेसी।
मलाई लाग्दैन, प्राइभेसी भन्यो के भन्यो होइन। अनि सो it's okay भन्यो, म अलरेडी मेन्टली प्रिपेयर छु यो कुरालाई होइन।
दिदी तर हजुर त जोइन्ट फ्यामिलीमै बस्नुभयो है आफ्टर म्यारिज?
यहाँ जोइन्ट भने कि एउटै छोराको के जोइन्ट फ्यामिली हुन्छ?
उसको ओन्ली मदर एन्ड फादर, उसको only son. So there is nothing called joint family in my family. So I stayed with his family.
Okay, मलाई चाहिँ अलिक बिग फ्यामिली हो कि जस्तो लाग्थ्यो, किनभने सबैजना त्यो
होइन होइन, ऊ एउटै छोरा एउटै छोरी, अनि दिजूको बिहा भइसक्यो।
ओके, त्यसो भएपछि त आमा बुवासँगै छुटिएर त कोसँग बस्ने हो र भन्ने पनि हुन्छ।
सो अब फेरि लिएर जानु पनि भएन नि छोरालाई, एउटै छोरालाई कसरी छुट्याइदिने भन्दा पनि लाइक मलाई अलिकति हुन त आफ्नो मान्छेहरूको प्रायोरिटी हुन्छ होला लाइफमा, but I feel it's very unethical, किनभने उहाँहरूको पनि एउटै छोरा हो नि त, अनि बुढाबुढी हुँदै गरेको आमा बुवालाई सँग छुट्याएर चाहिँ लानु अलिकति कसरी त्यो फिलिङ्सले पनि दिन्छ जस्तो के, किनभने हामी छोरीहरू त सधैँ आमा बुवासँग बस्न चाहन्छौँ भने होइन भने अब कति धेरै आश, कति धेरै आकाङ्क्षाहरू हुन्छ होला कि बाबुआमाको छोरा छोरीसँग बस्ने होइन, अनि झन् बुढाबुढी हुँदै गरेको बाबुआमालाई त छोडेर जानै हुन्न भन्ने हो मेरो चाहिँ।
छुट्याइदिने। एक्ज्याक्टली। सँगै छोराछोरी, एक्ज्याक्टली। हजुरको एकदम राम्रो थट हो, तर कति पाइन्छ नि अहिले त
तर यस्तो पनि हो, म चाहिँ फेरि एकदमै ठुलो फ्यामिलीसँग हुर्केको भएर नि मैले फ्यामिली बिना मैले आफूलाई कहिले सोच्नै सक्दिनँ कि,
बसेको पनि छैन फेरि।
बसेको पनि छैन क्या। सो मलाई त एङ्जाइटी हुन्छ होला कि एक्लै बस्नु पऱ्यो भने, मलाई त्यस्तो लाग्छ कि अब केही समयलाई एक्लै फाइन, तर एक्लै नै बस्न चाहिँ म अलिक सक्दिनँ कि जस्तो लाग्छ।
एक्लै भन्नाले पनि त्यो बानी त्यसरी नै हुन्छ नि तपाईँको हुर्काइ भयो नि त।
मेरो हुर्काइ नै त्यही भयो नि त।
त्यो धनगढीमा जन्मेको मात्रै हो?
जन्मेँ अनि म क्लास 5सम्म त्यहीँ पढेँ,
ए ओके, भनेको अब स्कुलिङ एसएलसी त्यो बेलामा एसएलसी त यहीँबाट दिनुभयो होइन?
10-11 वर्ष। एसएलसी त यहीँ हो, काठमाडौँ।
त्यस्तो धेरै मेमोरी छैन होला धनगढीको।
ए थुप्रै छ, बच्चा बेलाको मेमोरी कहिले फेड हुँदैन। I have a lot of memories from यही नै हो।
सारङमा पनि सायद यही छ। भनेपछि धनगढी तपाईँको लाइफको त्यो एउटा गोल्डन फेज स्पेन्ड गरेको ठाउँ भयो।
गोल्डन भन्दा पनि अब मेरो इनिसियल फेज भनौँ होइन, मम ड्याडसँग धेरै मेमोरिज छ, साथीहरू थिए छन्, त्यो बेलाको साथी अझै पनि छ।
भेट हुन्छ, कुरा हुन्छ?
एकदम कुरा हुन्छ, ए एभ्री डे कुरा हुन्छ। सीमा मेरो साथी, मेरो नेबर पनि थियो, उसँग एभ्री डे, ऊ बेल्जियममा छ अहिले, उसँग I try to talk to her almost every week. त अब कहिले के व्यस्तता, उसको व्यस्तताले गर्दा हुन पाउँदैन, तर छन् साथीहरू
त्यो स्पेसल फ्रेन्ड।
एकदम special. I have special memories Dhangadhi.
यो मुभी गर्दाखेरि नि झन् धेरै रिकल भयो होला नि त्यो फेजहरू।
त्यो फ्रेन्डसिपको कुराहरूमा चाहिँ भयो, किनभने त्यो बेलाको फ्रेन्डसिप एकदमै सेलिब्रेटरी हुन्थ्यो कि हामी सेलिब्रेट गरिरहेको छ।
स्पेसल
अहिले पनि हेर न, साथीहरूलाई सम्झेर हाँसो, त्यो स्माइल आउँछ अनुहारमा होइन, भनेपछि it was truly special.
कस्तो खुसी मिल्छ है। एक्ज्याक्टली, ग्लो डिफ्रेन्ट खालको आउँछ। त्यो हजुर अघि भने जस्तो मुभीमा जुन देखाएको छ निस्वार्थ फ्रेन्डसिप,
एकदमै त्यही फ्रेन्डसिपले छुन्छ सबैलाई
एसएलसीसम्मकै लाइफ हो तर बेस्ट लाइफ त, केही चिजको Tension हुँदैन, रेस्पोन्सिबिलिटी के हो थाहा हुँदैन।
है। I know, I know. तर अहिले त्यो बच्चाहरूले बुझ्दैन क्या, हामीले जति भने पनि, हामीलाई पनि भन्थ्यो नि this is the best phase है, live your life to the fullest भन्दा यस्तो पढ्नुपर्छ, यस्तो दुःख भने जस्तो लाग्थ्यो है।
एक्ज्याक्टली, त्यही गाह्रो फेज हुन्थ्यो नि त त्यो बेलामा त।
उफ, तर अब अहिले चाहिँ I wish I could go back भने जस्तो।
मिल्ने भए त सबै मान्छे फर्किन्थ्यो होला हौ त्यो फेजमा त होइन?
त्यही भने,
फेरि घडीको सुई ब्याक गरेर जान्थ्यो, अफकोर्स जान्थ्यो होला मान्छेहरू, म त जान्थेँ।
त्यही भने जान्थ्यो होला।
ओके, अब म एउटा सेगमेन्टमा लाग्छु
म पनि जान्थेँ, पेरेन्ट्स पनि फर्किन्थे।
हो।
अब मेरो त या
फेरि हजुरले बुवासँग त्यस्तो धेरै कति वर्ष स्पेन्ड गर्नुभयो भनेको अलि अर्ली नै मान्दा पनि भयो नि त, त्यो अलिक कम कम टाइम चाहिँ बुवासँग स्पेन्ड गर्नुभएछ लाइफको भनौँ न।
मेरो म 20 थिएँ बुवा बित्दा। अलि अलि कमै कम कम भने या अब कमै हो। म I still feel I'm too young के पेरेन्ट्स नहुनलाई।
त्यही त्यस्तो हुन्छ सबै चिजहरू।
या ठिकै छ, एनिवेज
यो भनेको चाहिँ के भन्छ, हामीले केही गर्न नसकिने कुराहरू रहेछ कि जुन चिज चाहिँ नेचरले आफै डिसाइड गर्छ हुन्छ नि समयले,
लेखेर आयो हुन्छ होइन। एन्ड सबैजना रेडी हुनुपर्छ, everyone will lose their parents at some point.
Sometimes होइन, कहिले हो त्यो एक्ज्याक्टली।
त्यो त मेन ध्रुव सत्य नै हो नि त होइन,
हामीले केही गर्न सक्दैन त्यो कुरामा चाहिँ।
सक्दैन। उहाँहरूलाई माया मात्र गर्न सक्छौँ हुन्जेल,
यस, दुःख दिनु भएन, रेस्पोन्सिबिलिटी पुरा गर्न पर्यो होइन, एक्सपेक्टेसनहरू।
र उहाँहरूको लागि हुनु पऱ्यो र फोन उठाउनु पऱ्यो आमा बुवाले फोन गर्दा, प्लिज फोन उठाउनुहोस् है।
म त अलवेज मेरो फोन चाहिँ बरु मम्मीले उठाइरहनु भएको हुँदैन कि, है बिजी छ भनेर नउठाउने पनि कति हुन्छ नि है। ओ my God, त्यो देखिन्छ अहिलेको जेनेरेसनमा धेरै कम्प्लेन पनि आइरहेको हुन्छ कि मम्मी बुवाबाट,
म त मेरो साथीहरूलाई मम कलिङ भन्ने बित्तिकै जेसुकै भने उठाउ फोन उठाउ भन्छु कि, किन हामीलाई आउँदैन नि फोन, मलाई आउँदैन नि।
केही केही परेर पनि हुनसक्छ।
So you know it's special when they call.
त्यो चाहिँ हो लाइफकै स्पेसल सम्बन्ध हो कि त्यो भनेको चाहिँ।
Yeah
र आफू आमा बनिसकेपछि त्यो चिजहरू अझ धेरै फिल हुन्छ होला है, है अझ मिस हुन्छ होला सायद।
एकदमै नै, एकदमै हो, एकदम धेरै मिस हुन्छ।
कति दुःख गरेर हुर्काएको रहेछ भन्ने कुरा चाहिँ त्यो भनाइ पनि छ नि त, जब तिमी एक्चुअलमा प्यारेन्ट्स भन्छौ।
अनि मात्रै तिमी रियलाइज गर्छौ।
यस, र यो रियलाइजेसन हजुरलाई भयो पनि, बच्चा भनेको कति स्पेसल हुँदो रहेछ।
एकदमै नै, एब्सोल्युटली।
त्यो एउटा चिज पनि त मिस भयो होला नि त रिसेन्टली नै भएको भएर, जस्तो हुन्छ नि हजुरको सासु मम होइन बाबुसँग खेलिरहेको मोमेन्टमा पनि आमाको याद आउँछ होला है,
आउँछ नि एकदमै। आमाको याद आउने भन्ने हुँदैन कि, अब उहाँलाई त बिर्सेको छैन नि मिस गर्नलाई। So everything, every day there something happening हुन्छ नि, जहाँ मम ड्याडको ऊ भइरहेको हुन्छ मलाई कमी फिल हुन्छ, त्यो भोइड, त्यो हलोनेस हुन्छ नि, त्यो हुन्छ त्यो।
कमी फिल हुन्छ।
अब आव्यान भएपछि त झन् उसलाई मामा घर लिएर जान पाए हुन्थ्यो भन्ने हुन्छ नि डेफिनेटली। अब अरू बच्चाहरूलाई देख्दाखेरि झन् हुन्छ, अब उसको त त्यो पाटो नै भएन नि त त्यसरी।
उसको लागि त एउटै घर भयो अब अहिले।
म त मेरो दिदीहरूका जान्छु, अब टाढा छन् उनीहरू, अमेरिका युरोप छन् होइन, अनि मान्छेले देख्दा ए घुम्यो भने जस्तो, बट होइन, उनीहरूसँग टाइम स्पेन्ड गर्न जान्छौँ हामी आव्यानलाई लिएर।
जे भयो नि फ्यामिली त छ नि त, जति फ्यामिली मेम्बर हुनुहुन्छ उहाँहरूसँगै टाइम स्पेन्ड गर्नु, त्यो मोमेन्ट सेलिब्रेट गर्नु नै स्पेसल हो नि त होइन र?
छ डेफिनेटली, या एक्ज्याक्टली, एकदमै नै।
फ्यामिली टाइम नै त्यही हो नि त होइन? ओके, अब म एउटा सेगमेन्टतिर जान्छु। यो सेगमेन्टमा तपाईँले चित्त बुझ्यो भने थम्स अप गर्नु होला, चित्त बुझेन भने थम्स डाउन गर्नु होला।
ओके
अलिकति फन फन पनि हुनसक्छ है।
ओके,
च्याम्पियनको लाफ्टर खोजिरहेको थिएँ तर रुगा लागिरहेको रहेछ है त्यसलाई।
त्यही भने आज।
ओके, हजुरले चाह्यो भने चाहिँ इलाबोरेट गर्नु पनि सक्नुहुन्छ है कुनै कुराहरूमा चाहिँ।
ओके,
कमेडी च्याम्पियनको जज बन्दा बन्दै अब चाहिँ म पनि कमेडी गर्न सक्छु भन्ने लाग्न थालेको छ।
होइन,
छैन? ओके, तर ह्युमर
बट म टाइम टाइममा पन्च लाइन्सहरू दिइरहेको हुन्छु फनी,
चाहिँ डेभलप भयो होला जस्तो लाग्छ कि मलाई
not because of Comedy Champion. म खास ह्युमर मेरोमा अलिअलि थियो नै, त्यही भएर जज भयो कमेडी च्याम्पियन, because Vishalji knows about it, केकीलाई पनि थाहा छ।
सायद होइन। यस, कन्टेन्टलाई पनि त्यही त, कन्टेन्टलाई पनि फेरि बुझ्न सक्ने, फिल गर्न सक्ने होइन, त्यो
Filter, no filter, all kind of comedy I do, but in person, not like
A okay, of क्यामराको कुरा हो है यो चाहिँ।
off camera.
ओके, हजुरलाई कसैले कस्तो राम्री भन्दा पनि स्मार्ट भन्यो भने चाहिँ खुसी लाग्छ? दुइटै।
It doesn't matter to me. It doesn't matter to me. Smart भने पनि, राम्री भने पनि, नराम्री भने पनि, म खासै कम्प्लिमेन्ट्सहरूसँग ओभरवेल्म हुँदिनँ।
फेरि मान्छेको आफ्नो है, कसैले एप्रिसिएसन गर्यो तपाईँको ए ओके, क्यारेक्टर राम्रो भन्यो भने चाहिँ थम्स अप होइन।
एक्टिङ राम्रो भन्यो भने चाहिँ थम्स अप। तपाईँले कस्तो राम्रो क्यारेक्टर गर्नुभयो भने चाहिँ थम्स अप, झुटै बोलायो भने पनि thumbs up.
Okay, छोरासँग खेल्न थालेपछि तपाईँ भिनाजुलाई पनि बिर्सिनुहुन्छ
That's right, absolutely. दुइटैजनाले बिर्सिन्छ।
हो? तर फेरि त्यो छुट्टै नै हुन्छ बाउ आमाको लागि त होइन।
एकदमै एकदमै।
ओ my God, film निर्माण गरेर हजुरको यति पैसा डुबिसकेको छ कि आजकल चाहिँ कसैले मुभी बनाउने हो भन्दा पनि गिजाए जस्तो लाग्छ।
होइन, thumbs down for that, no.
Okay,
अब म मुभी बनाउँदैछु अर्को
हो, अब त्यो
छिट्टै, नेक्स्ट इयर 25, ए 25 त यही हो, 82 भनौँ न।
ओके 82 सालमा। ओके, भनेको फिमेल ओरिएन्टेड मुभी बन्दैछ कि डिफ्रेन्ट?
अहिले मैले के पनि भन्नु लेखिँदैछ बल्ल, ड्राफ्टमै छौँ हामी।
ए ओके,
It's gonna be about money for sure.
तपाईँ एकदमै किचकिचे श्रीमती हो।
I think दिपेशको लागि thumbs up because every husband thinks उसको मेरो लागि thumbs down because I think होइन
भिनाजु भएको भए त सबै कहिलेकाहीँ नेचरको कुरा गर्नुहुन्छ भिनाजुले, मतलब तिमी यस्तो नेचरको छौ भनेर कम्प्लेन।
नेचर होइन, उसले जहिले भन्छ स्वास्नीहरू किन यस्तो किचकिची हुने भनेर।
ओ my God, हो र? तर हजुरहरूको त्यस्तो टाइम हुन्छ जस्तो मलाई लाग्दैन
एकदम टाइम हुन्छ नि, ए सुपर टाइम हुन्छ हाम्रो, सुपर।
एकअर्काको लागि।
उसको अफिस पछि सबै मेरो टाइम उसको।
त्यो त सो स्विट, त्यो हुनु पनि पर्छ फेरि होइन, एकअर्कासँग चाहिँ टाइम चाहिँ स्पेन्ड गर्नै पर्छ अरे, तिमी जति सुकै बिजी भए पनि कि।
एकदमै हो नि।
आफ्टर म्यारेज भिनाजुलाई नसोधिकन केही पनि काम गर्नुहुन्न
Thumbs down. I do a lot of work without asking him.
हो?
म त फिल्महरू साइन गरेपछि मात्रै भन्छु होला, मैले यो गरेको छु, म यहाँ जानुपर्छ भनेर।
ए ओके, काम गरिसकेपछि देखिसकेपछि थाहा पाएको,
गर्छु। एक्टिङ स्टार पनि उसलाई थाहै थिएन, त्यो फोटो मैले हालेपछि ए तिमी यो गर्दैछौ भनेर सोधेँ, ए ला मैले बिर्सेछु तिमीलाई भन्न, अँ म यो गर्दैछु भने। त्यस्तो हुन्छ, त्यस्तो हुँदैन। ऊ पनि कति काम गरेर हुन्छ मलाई थाहा नै हुँदैन।
त्यस्तो मतलबै पनि हुँदैन फेरि, दुवैजना आफ्नो उसमा busy।
Different work of field छ नि त हाम्रो काम गर्ने।
ओके, भिनाजुलाई म भिनाजु नै पार्टनर लेखेको रहेछु कि मैले यहाँ चाहिँ, हर्ट नहोस् भनेर कहिलेकाहीँ कुनै कुराहरू चाहिँ लुकाउने पनि गर्नुहुन्छ,
क्या I do that.
जस्तो उसलाई चित्त नदुखोस्।
जस्तै कहिले केही परिरहेछ घरमा भने भन्दिनँ, उसको आफ्नै स्ट्रेस भइरहन्छ।
Okay, घरको प्रब्लमहरू चाहिँ
So I handle it myself के। घरको प्रब्लम त मेरो घरमा त्यस्तो हुँदैन, टचवुड होइन। तर अब कहिलेकाहीँ केही कुराहरू भइरहेको हुन्छ अनि अब के सुनाउने, यो आफै रिजल्भ गर्न सक्ने चिज जस्तो लाग्छ।
त्यो पनि हो, फेरि बढी प्रेसर किन दिइराख्नु।
अनि कामको कुराहरू त्यस्तो खास सेयर हुँदैन उसँग, हुन्छ नि, I do it myself. So
Okay, महिला महिला भेट भयो भने यति गफ लाउँछन् कि त्यो गफलाई चाहिँ कसैले पनि जित्न सक्दैन।
त्यो त एब्सोल्युटली एब्सोल्युटली।
गफाडी हुन्छ नि त्यसो भए।
देख्नु भएन राधिका र मलाई अहिले अनलाइनै यस्तो छौँ हामी, अफलाइन के होला?
अफ क्यामेरा के? ओके, खास केटी केटीको कस्तो कुरा हुन्छ त्यो हजुरलाई? मलाई यसलाई अलिकति इलाबोरेट गर्न खोजेँ कि जस्तो
अब यस्तो डिपेन्ड्स, मेरो अहिलेको फेजमा त मदरलाई भेट्यो भने बच्चाको मात्र कुरा हुन्छ, कहाँ गइरहेछ, स्कुलमा कस्तो गरिरहेछ, के गर्छ, के उसलाई डान्स क्लास लग्ने कि नलग्ने, सिङ्गिङ क्लास लग्ने, त्यस्तो हुन्छ।
आमा भइसकेपछि त्यो
अब आमा नभएका फ्रेन्ड्सहरूलाई भेट्दाखेरि फेरि अरूहरू नै कुराहरू हुन्छ नि। अब कसलाई भेट्दैछौँ त्यसमा भर पर्छ सबै।
त्यसमा डिपेन्ड हुन्छ। ओके, आमा बनिसकेपछि करियरमा ब्याक हुन गाह्रो हुन्छ?
उफ, नो, हाम्रो खै हाम्रो जेनेरेसनको हेर्नुहोस् त,
होइन, मैले यो चाहिँ रङ पर्सनलाई क्वेसन गरिरहेको छु, तर I know, तर पनि त्यो भनाइ छ, कतिजनालाई गाह्रो पनि भएको देखेँ दुइटा हातले।
double thumbs down, double thumbs down. Can I thumbs down everything?
Nice nice.
आमा बन्नुसँग तपाईँको करियरको केही लेना देनै छैन।
होइन यो कुरा कति भन्छ नि त्यो होइन, अरूले गाह्रो भएको पनि सुनाइरहेको पनि हुन्छ।
नो, आमा बन्नुसँग तपाईँको करियरको केही लेना देना छैन। ल, that's my statement.
पहिला पहिला म्यारेजको कुरा पनि आउँथ्यो होइन, आफ्टर म्यारेज त हिरोइनको करियरै सकिन्छ।
पहिला पहिला त 30 पछि नै सक्यो भन्थे। We are still rocking at 37 by the way.
Exactly. अनि ओ my God, continue त्यो पनि होइन। ओके, अब क्विक आन्सर दिनु होला है त। सोसियल मिडियामा भएको एउटा र्युमर जुन चाहिँ तपाईँलाई हटाउन मन छ तपाईँको बारेमा?
मेरो बारेमा सोसियल मिडियामा भएको एउटा रुमर जुन मलाई हटाउनु मन छ,
मन छ, यस, डिलिट गर्न पायो भने।
ओ my God, के छ सोसियल मिडियामा एक कसैले लेखिदिएको कुरा पुरानो पनि हटाउनु मन छैन।
पुरानो कुरा, यस, पुरानो कुराहरू, यस,
त्यो बेला त्यो गरेको ठिकै थियो होला लेखिदिएको।
एनिथिङ, कुनै त
मलाई ब्याक गरेर केही पनि गर्नु मन छैन। I just want to keep on moving forward.
है, कहिले पनि त्यो पास्टको कुरामा चाहिँ।
I don't care. Social मिडियामा अड्केर हुन्छ भने त्यो पनि र्युमर, नो।
ओके, आमा बन
जसलाई बिलिभ गर्नु छ उहाँहरूलाई प्लिज बिलिभ गर्नुहोस् भन्छु, जसलाई बिलिभ गर्नु छैन नगर्नुहोस् भन्छु। I don't mind.
Okay, आमा बनिसकेपछि महसुस भएको एउटा कुरा जुन चाहिँ पहिला थाहै थिएन?
त्यही त रातभरि सुत्नु पाइँदैन रहेछ। अहिले त पाउँछु, अहिले त धेरै भयो सुतेको मजाले, तर या त्यो
बुहारीलाई लिएर घरमा हुने एउटा एक्सपेक्टेसन के हुने रहेछ?
के त्यही हो, रेस्पोन्सिबिलिटिज जस्तो लाग्छ मलाई। रेस्पोन्सिबिलिटिजहरू, सानो सानो रेस्पोन्सिबिलिटिजहरू पनि निभाइदिए हुन्थ्यो भन्ने, र छोराको एकदम धेरै एक्स्ट्रा केयर गर्दै हुन्थ्यो, आफ्नो छोराको, मेरो छोराको होइन,
माया गर्दै हुन्थ्यो। बुझेँ मैले, भिनाजुको।
त्यो हुँदो रहेछ। किनभने उहाँलाई यस्तो हुन्छ नि त, आमाहरूलाई त आफ्नो छोरा त छोरै हो नि त, बच्चै हो नि त, हाम्रो लागि पो अडल्ट हो त ऊ, ए उसले गर्न सकिहाल्छ नि आफै, मैले आफ्नो गरिरहेको छु उसले किन सक्दैन भन्ने लाग्छ।
तपाईँको छोराको त गरिराख्नु भएको छ आफै। अनि त्यो चाहिँ हो, जति ठुलो भए पनि बच्चा लाग्छ। या यस,
आमाहरूलाई चाहिँ त्यस्तो लाग्दैन।
जति बुढो भए पनि बच्चै लाग्छ अरे आफ्नो छोराछोरी त। त्यो अब हामीले पनि फिल गर्दै जान्छौँ होला बिस्तारै होइन। ओके, आफैलाई कहिले लाग्छ त्यस्तो, जस्तो बुहारी भएर मैले पुरा गर्न सकिनँ भन्ने एउटा कुनै त्यस्तो कुरा?
मलाई चाहिँ किनभने मेरो फिल्ड अफ वर्क नै कस्तो छ भने कति बाहिर गइरहनु पर्ने, जस्तो अहिले पनि बलिदानको सुट गरिरहेको छु होइन, अनि नि एभ्री 2-3 मन्थ्स हुन लागिसक्यो यो फिल्मको सुट भएको होइन, इटहरीमा भइरहेछ।
आउट अफ भ्याली नै भइरहेछ है।
अनि सो एभ्री 2-3 विक्समा म उड्नु परिरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ मामीलाई बर्डन नगरौँ जस्तो लाग्छ क्या धेरै। अब अहिले झन् एकदमै टफ फेजमा होइसिन्छ होइन। सो I विस म आफैलाई लिएर ट्राभल गर्न सक्थेँ, ऊ त्यति ठुलो हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
झन् धेरै सपोर्ट चाहिने।
अब जस्तै अबको 2 वर्ष 3 वर्षमा म उसलाई लिएर ट्राभल गर्न सक्छु कि होइन, उसले बुझ्छ नि त, बाबा यो गर भने त्यही गर्छ, नगर भने गर्दैन। त्यो फेजमा चाहिँ त्यो चाहिँ एउटा मलाई अलिकति लाग्छ, अरू त मलाई त्यस्तो केही छैन।
इभन अब आमालाई पनि टाइम दिनुपर्ने टाइम हो नि त यो भन्ने लाग्ने रहेछ त्यो कुरामा।
एकदमै। सो उहाँलाई मैले छोडिदिएर हिँड्दाखेरि चाहिँ अलिकति ला भने जस्तो लाग्छ आफूलाई।
इमोसनल सपोर्ट चाहिने टाइम हो खास, तर मलाई लाग्छ उहाँ आफै स्ट्रङ हुनुहुन्छ।
होइसिन्छ तैपनि त्यो बच्चा हेर्नु भनेको गाह्रो काम हो नि, त्यो यो उमेरको फेरि ओहो केही बुझ्दैन कि उसले, कुरै नगर कुरै नगर।
कति चकचके हुन्छन् फेरि, कतिको चकचके छ बाबु साँच्ची।
I burn enough calorie running around him.
Gym नै जानु नपर्ने रहेछ।
देखेन तिमीले घटेको भने त्यही भएर हो।
कति छिटो स्लिम ट्रिम भइसक्नु भएछ त्यो जस्तो लागिरहेको। ओके, एकदमै ह्युमिलेट भएको कुनै एउटा मोमेन्ट?
ह्युमिलिएसन,
या त्यस्तो हुन्छ नि कहिलेकाहीँ अनएक्सपेक्टेडली।
ह्युमिलिएसनको त मलाई याद छैन यार, त्यस्तो ह्युमिलिएट भन्दा नि इम्बारेस्ड भएको त होला होइन, लाइक ओ my God के गरे होला भनेर इम्बारेसमेन्ट।
ओके,
त्यो ह्युमिलिएसन त मलाई त्यस्तरी ह्युमिलिएट त कसैले गरेको छैन होला
आँट पनि गर्दैन होला नि हजुरलाई त, तर
होइन। आँट त किन नगर्नु, मैले गल्ती गरेको छ भने ह्युमिलिएट गर्लान् मान्छेले मलाई होइन, तर छैन यार त्यस्तो ह्युमिलिएसन त।
ओके, इम्बेरेस भयो कि मोमेन्ट?
इम्बारेस भएको moment I can't share, I'm sorry on camera.
okay, share गर्न लायक छैन?
छैन,
कहिलेकाहीँ हुन्छ त्यस्तो है, जुन मनमा एकदमै नराम्रोसँग बसी पनि रहेको हुन्छ।
छ।
लाइफको एउटा मोमेन्ट जुन चाहिँ एकदमै धेरै बढी ट्रोल र आलोचना भयो, करियरको कुरा गरौँ न।
ट्रोल भएँ म धेरै।
कुनै त्यस्तो छ?
I think ए ओके, लाइफमा एकदम ट्रोल्ड भएको म कति ट्रोल त भएको छु नि, तर त्यस्तो धेरै पनि भएको छैन कन्ट्रोभर्सियली नै।
This is last one है।
तर म एकदम ट्रोल्ड कहिले भएको थिएँ, त्यो छक्का पन्जा टिमसँग मेरो अलिकति परेको थियो नि।
कन्ट्रोभर्सी थियो,
I think त्यो बेला मलाई धेरै ट्रोल गर्नुभएको थियो। I mean अलिक धेरै सपोर्ट पनि आएको थियो, तर ट्रोल पनि गर्नुभएको थियो।
50-50 थियो त्यो।
50-50 थियो, त्यो डिभाइडेड थियो। I mean social media जहिले पनि डिभाइडेड हुन्छ।
कहिले बोल्दाखेरि नि गाली खाने
या, I think त्यो चाहिँ I think I was trolled badly
भनेको उताको सपोर्टहरूले तपाईँलाई उ गरेको थियो नि त।
गर्नुभयो। मेरो सपोर्टरहरूले उता ट्रोल गरेर भएको थियो गेट वेल सुन भनेर, होइन?
यस, या, त्यो त्यो एकदमै धेरै हाइपमा आएको थियो नि त।
सो या,
ओ my God,
एकदमै एकदमै 2017 है बा, धेरै वर्ष अगाडि हो।
धेरै वर्ष अगाडि हो, तर त्यो लाइफमा भइरहेको छ नि यस्तो इन्सिडेन्टहरू। हजुरले चाहिँ कहिलेकाहीँ आफ्नो ओपिनियन राख्नलाई चाहिँ हुन्छ नि एकदम निडर भएर बोलिदिने भए भएर पनि आएको जस्तो लाग्छ त्यो कुराहरू चाहिँ। कहिलेकाहीँ बोलेर हुन्छ नि एकदम छुच्चो बोलेर गाली खाने यो बानी चाहिँ हटाउ जस्तो लाग्दैन?
छ छ, कति गाली खान्छु मैले, लाग्दैन मलाई, because I think I love people जो चाहिँ ब्रुटली अनेस्ट हुन्छन्, रादर देन त्यो मस्का सस्का लगाउने, धेरै ज्याम बटर घस्ने भन्दा।
Straight forward.
I like एकछिन चित्त दुख्छ तर but he said the right thing भने, she said the right thing भन्ने लाग्छ कि, त्यस्तो हो मेरो चाहिँ।
बोल्नु के भन्छ, मनमा एउटा बाहिर एउटा गर्न भन्दा जे छ त्यो बोलेको राम्रो पनि हो।
त्यो चाहिँ मलाई सो मान्छेले एकदम छुच्ची, ए कस्तो ऊ घमण्डी भन्छन्, तर they realise कि मनमा पाप चाहिँ छैन भन्ने।
फेरि घमण्डी होइन, स्ट्रेट हो भन्ने कुरा।
मनमा पाप छैन, अब जे हो त्यही भनिदिन्छु, होइन? मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने मन परेन। I do that घरमा पनि। सो मलाई कहिले काहीँ मेरो छुच्ची जासुले पनि कस्तो छुच्ची रहेछ भन्न ठानिन्छ, होइन? होला भन्छ त छैन, तर या
होला, यस्तो हो नि त। फेरि नेचर, तपाईँको नेचर के हो, त्यो नेचर एक्सेप्ट गरिसकेपछि केही चिजहरू पनि फेरि त्यस्तो बिग डिल लाग्दैन कि।
हुँदैन। एक्सेप्टेन्स हो नि त सबभन्दा ठुलो कुरा।
एक्ज्याक्टली, सबभन्दा पहिला चाहिँ तपाईँको नेचर र तपाईँलाई एक्सेप्ट गर्नु।
तर म धेरै नै काम डाउन भएको छु राधिका, अहिले लास्ट फ्यु इयर्समा I really calm down a lot. I try to stay quiet. धेरै कुराहरूमा बोल्न मलाई चाहिँ हुन्छ, बट ऋचा control control हुँदै भने जस्तो, कन्ट्रोल ऋचा, नभन नबोल्नु नबोल्नु भयो, योमा बोल्नु भन्दा नबोल्नु बेस भने जस्तो लाग्छ।
नो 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 भन्ने। ओके। र अब त त्यो के भन्छ, टाइम वेस्ट हो जस्तो पनि लाग्छ होला कि कुनै फेजमा त त्यो एजले त्यस्तो फिल गराउँदो रहेछ कि होइन, हामी जति बढी झन्झटै बेहोर्नु छैन भने जस्तो कि।
हो हो, त्यो चक्करमा पर्नै नचाहने के हुन्छ नि, आ भने होस् न त, ए उसको लाइफ एडजस्ट गरोस् भने जस्तो लाग्ने।
एक्ज्याक्टली, मलाई किन चासो भने जस्तो पनि हुन्छ। ओके दिदी, जस्तो हजुरले आमा बन्दाखेरि कति केजीसम्म वेट गेन गर्नुभएको थियो? त्यस्तो धेरै गर्नु भएन?
मैले त गरिनँ नि, मेरो थाइरोइड भयो मलाई, सो 6-7 किलो होला,
अँ अँ जम्मा त्यस्तो भनेपछि त
which I इन्स्टेन्टली लस्ट पनि। बाबु जन्मिहाल्यो होइन, ऊ नै 3-4 किलोको थियो होला। त्यस पछाडि तपाईँले धेरै ब्लड लस गर्नुहुन्छ, धेरै कुराहरू लुज हुन्छ।
फेरि त्यति धेरै सर्जरी भएछ।
अनि त्यस पछाडि फेरि मेरो सर्जरी, सो मैले धेरै त्यस्तो धेरै मैले अराउन्ड 10 केजिस गरेँ होला टोटलमा।
पहिला डर लागेको थियो जब तपाईँले बेबी कन्सिभ गर्नुहुन्छ, त्यसपछि चाहिँ वेट गेन हुने, बडी चेन्ज हुने, look change हुने कुराले?
I was prepare for everything, everything. I was prepare for everything. मेरो यहाँ चाया पोतो पनि आउन सक्छ, मेरो वेट बढेर 20-25 किलो बढ्न पनि सक्छ, सबै रेडी भएपछि म प्रेग्नेन्ट भएको।
अह तर वेटको कुरामा चाहिँ लकी हुनुभएछ, दुःख पाउनु भयो आफ्नो ठाउँमा छ।
लकी त के, मलाई के फरक, एक्चुली यस्तो हो राधिका, तिमी आफै पनि मिडिया पर्सन भएर you shouldn't say like मोटो is not good के। It's okay to be मोटो, ल it's not unlucky. मोटो मान्छेहरू अनलकी होइन नि त।
नै मैले कुन हिसाबमा भनेको भने जस्तो धेरै वेट गेन गरेको भए तपाईँले लुज गर्न पनि त्यति नै मिहिनेत गर्नुहुन्थ्यो होला नि त अफकोर्स।
वा सायद म लुजै गर्थिनँ कि, I don't know, I don't know होइन।
त्यो हुनसक्थ्यो बरु होइन।
तर I think त्यो एउटा सर्टन स्ट्यान्डर्ड हामीले सेट गर्छौँ कि हुन्छ नि। अब अहिले इन्डियामै पनि ऐश्वर्या रायलाई कस्तो धेरै नै उ गरिरहेको छ नि ट्रोल, उसको वेटले गर्दा। अब उसको आफ्नै एउटा अटो इम्युन डिजिजको प्रब्लम छ भनिरहेको छ। People don't dig into that के। जस्तै मलाई पनि थाइरोइडको इस्यु छ कि, तिमीले 1 घन्टा जिम गरेर पुगिरहेछ भने हप्ताको 4 दिन, मैले 2 घन्टा हप्ताको 6 दिन गर्नुपर्छ मैले, कि मेरो थाइरोइड ग्ल्यान्डै छैन होइन। सो मेरो बडीमा कति कुराहरू प्रड्युसै भइरहेको छैन, so I have to take supplements.
ओके। uh uh uh
So मेरो आफ्नै कन्डिसन्सहरू छ नि त। तर मान्छेहरूले चाहिँ सर्फेसियलमा मात्रै हेरेर ए यो मोटो, यो दुब्लो, या यो प्रियङ्काकै केसमा पनि उसलाई कति अहिलेसम्म पनि कस्तो मोटो है, कस्तो भद्दा भन्छन् नि हाम्रो प्रियङ्का कार्की।
हेल्थको अँ। प्रियङ्का दी? अँ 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 तर कति हार्डवर्क गरेको छ प्रियङ्का दिदीले, oh my god.
तर त्यही त अनि but they don't see the other side of it के। उसलाई के इस्युज भइरह होला, उसको बडीले हुन्छ नि उसको मेहनतलाई सपोर्ट गरिरहेको छैन होला, and there so many other things कि।
Health issue support गरिरहेको छैन। अँ
But what we look at is उसको थाइज, उसको आर्म्स एन्ड जस्ट जज के। त्यो चाहिँ मलाई I feel really bad के। एन्ड it's okay, के फरक पऱ्यो त? मेरो पनि ठुलो आर्म्स छ, मेरो पनि पेट पुटुक्क निस्किएको छ, it's okay. ब्युटीलाई स्ट्यान्डर्डमा नराखौँ भन्छु कि म चाहिँ।
तर त्यो पहिलादेखि एकदम धेरै थियो, अहिले त छैन। मैले
म त तिमीलाई थाहा छ, म कहिले पनि फिट हिरोइन नै होइन कि, लाइक एकदमै फिट भएर एकदम टक्क क्रप टप लाएर हिँड्ने नै होइन नि त म त। I have always accepted my body like as it is. Of course fit चाहिँ हुनुपर्छ मान्छे, भित्रबाट चाहिँ अब विक हुनु भएन, स्ट्रेन्थ चाहिँ हुनु पऱ्यो, कोरको स्ट्रेन्थ चाहिँ हुनु पऱ्यो। तर that doesn't mean you need to look a certain way के। म चाहिँ I'm totally against body shaming चाहिँ।
त्यो स्ट्यान्डर्ड जुन मेन्टेन गरेको।
मान्छेले एकदम राम्री भनेको एकदम दुब्ली हो वा एकदमै 36, 24, 36 हो भने that's bogus के। म चाहिँ I don't believe in it. So सुत्केरी हुनुहुन्छ नि, खानुहोस्, मजाले मोटाउनुहोस् है, please don't take pressure on घट्ने अर म एक वर्षमा यति घटिसक्नुपर्छ, केही फरक पर्दैन नघटेर होइन, because your focus has to be yourself and your kid.
No compromise.
तपाईँको बच्चा र तपाईँ चाहिँ तपाईँको फोकस हो। त्यही भएर प्लिज यो स्ट्यान्डर्डतिर जाँदै नजानुहोस् कि तपाईँ घट्नुपर्छ गर्नुपर्छ। मजाले घिउ भात चाकु खानुहोस् होइन।
घिउ र चाकु चाहिँ मलाई पनि मनपर्छ है।
यो त बेस्ट टाइम हो कि तपाईँले खाना इन्जोय गर्ने। सो खानुहोस् के, आफ्नो लागि बच्चाको लागि प्लिज खानुहोस्। आमाहरूलाई चाहिँ म त्यही भन्छु
हेल्थ नै हो फर्स्टमा।
एकदमै।
केही चिजमा पनि हुन्छ नि त्यो कमी रह्यो भने फेरि पछि त्यसले अर्को प्रब्लम निम्त्याउन सक्छ।
सबैभन्दा इम्प्रेस तपाईँले आफूले आफूलाई गर्ने हो कि अरूलाई इम्प्रेस गर्छु भनेर केही नै नगर्नुहोस् लाइफमा। ल त्यति हो।
त्यो त एकदमै गाह्रो काम हो फेरि, त्यसले कहिले पनि आफूलाई पनि खुसी हुन दिँदैन खास।
Don't you know, मलाई आज तिम्रो पडकास्टमा विदाउट मेकअप आउनु मन थियो कि होइन, पासाङले मान्दै मानेन। पासाङले चाहिँ do wanna get ready भने, because म नुहाएर यत्तिकै कपाल गरेर गएको थिएँ कि।
ओके, त्यहाँ गएर गर्छ हजुरले मेकअप?
अनि I thought like okay ल let's put, because I don't wanna set त्यो यो सबै कुरालाई नर्मलाइज गर्नुपर्छ कि राधिका, I think होइन।
त्यही पनि त्यस्तो त छैन, हल्का उ गरिदिएको छ। हो।
अब भुतै भएर हिँड्ने त होइन, प्रेजेन्टेबल त हुनु पऱ्यो नि। But if I am fine with it होइन, र मैले एक्सेप्ट गरेको छु भने, फाइन मात्र भएर भएन, एक्सेप्ट गरेको छु भने then everyone will accept it के।
त्यो चाहिँ हो, आफूले आफूलाई एक्सेप्ट गरेर प्रेजेन्ट गर्ने बित्तिकै त कसैले त्यहाँ केही गर्नै सक्दैन नि होइन, अरूलाई प्रब्लमको कुरै होइन नि त।
या राइट, लाइक स्क्रिनमै पनि हेर न, मान्छेले कहिले पनि हामीलाई मन पराउने होइन कि। ऋचा शर्मा एज एन एक्टरलाई कसैले चिन्नै भएको छैन कि मन पराउनलाई, क्यारेक्टरलाई मन पराउने हो नि त। Because उहाँले त्यो क्यारेक्टरको एभ्री कुरा बुझ्नुहुन्छ कि होइन।
हो, त्यही क्यारेक्टरसँगै जिउनु।
सोच न त्यो क्यारेक्टरलाई मलाई तपाईँ यस्तो मन पऱ्यो भन्नुहुन्छ नि हलबाट बाहिर आएर, त्यो म मन पऱ्यो होइन नि त, त्यो क्यारेक्टर मन पऱ्यो हो नि त। So be that character in real life के, and people will love you.
yeah.
साँच्ची नै हो।
तर भन्न त अब तपाईँ सोसियल मिडियामा प्रेजेन्ट हुने तरिका होइन, के भन्छ तपाईँको पर्सनालिटी लुक्सले पनि धेरै म्याटर गर्छ भनेर पनि भन्ने त आइ नै रहेको हुन्छ कि।
वेल त्यो सर्टन टाइमलाई हो नि त, that looks एकदम क्षणिक हो क्या त्यो होइन।
त्यो भनेको क्षणिक।
अनि तर सुस्मिता सेनले भनेको थियो कि एउटा कोट, त्यो म यहाँ कोट गरिदिन्छु होइन। उसले भनेको थियो कि होइन, सरी not Sushmita, Lara दत्ताले, उसले भनेको थियो कि मान्छेले कहिले पनि सम्झिँदैन अरे कि तिमीले कस्तो लुगा लगाएको थियौ, तिमी कस्तो देखाएको थियौ, तिम्रो हेयरस्टाइल कुन वेमा थियो हुन्छ नि, तिमीले कस्तो ब्याङ्गल्स लगाएको थियो वा कुन ज्वेलरी लगाएको थियो कि, तिमीले उसँग कस्तो बिहेभ गरेको थियो मात्र सम्झिन्छ क्या।
नाइस। हो।
And I really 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 believe in it होइन। के पनि सम्झिँदैन अरे कि आफ्टर सर्टन टाइम।
हो।
हामीलाई पनि यसो सम्झिँदाखेरि त्यो मान्छेले त्यस्तो भनेको थियो यार, चित्त दुख्ने कुरा होस् वा राम्रो कुरा होस् कि। सो I think त्यो हुनु पऱ्यो कि we need to be a great human के, more than looking great, more than looking great.
behaviour राम्रो हुनु पर्यो।
तर अब अहिले the world is you look great outside and भित्र चाहिँ या
एकदम सो अफको टाइम छ, तर यो चाहिँ मलाई, म पनि यसको अगेन्स्टमा छु होइन। यो सो अफ गर्ने कुराहरूले चाहिँ कतिको लाइफस्टाइल नै अप्ठ्यारोमा पारिदिएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, social media is very cruel के यो कुरामा
जस्तो हजुरले सो अफ गर्नुभयो भने मैले हजुरलाई फलो गर्छु अथवा हजुरलाई मैले पछ्याइरहेको हुन्छु केही कुरामा भने मलाई चाहिँ गाह्रो भइरहेको जस्तो लाग्छ कि तपाईँको लाइफ वाउ कस्तो छ होइन।
हो। सो त्यही भएर म चाहिँ I try to lead एकदम नर्मल खालको लाइफ होइन, सकेसम्म आफूले।
त्यसले त इन्सपायर पनि गर्छ फेरि मान्छेलाई।
म एकदम I try to live एकदमै नर्मल लाइफ, एकदमै क्याजुअल, एकदमै हाउस वाइफी बन्नु पऱ्यो बेलामा हुन्छ नि, घर तरकारी सरकारी सपिङ गर्न जाने, यसो किराना पसल गएर सामानहरू किन्ने, त्यो I do all that. मलाई त्यस्तो केही पनि लाज लाग्दैन वा गर्नुहुन्न भन्ने छैन, किनभने त्यही हो।
प्रब्लम। दिदी, हजुरले जस्तो ग्रोसरी सपिङको कुरा निकाल्नुभयो भर्खर होइन, हजुरले रिसेन्टली मात्रै गरिरहनु भएको सो सायद अहिले पनि अनियर भइरहेछ, के पाक्दैछ त्यहाँ त, के पाक्यो के पाक्यो होइन, धेरै आइटमहरू पाक्यो, घरमा चाहिँ कतिको पाक्छ हजुरको हातबाट?
पाक्यो, पाक्छ। मलाई खाना बनाउन मिठो लाग्छ, मनपर्छ। बनाउनु पर्ने बेलामा मैले एकदम बनाउँछु।
अनि हामी चाहिँ इभिनिङमा खाना भात दाल तरकारी खासै खाँदैनौँ। सो कहिले चिउरा पुलाउ बनाइदिन्छु, मामीलाई पनि मिठो लाग्छ कि चिउरा सिउराको आइटम। सो हामी त्यस्तो त्यस्तो के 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 बनाएर खाइरहेको हुन्छौँ सासु बुहारीहरू बसेर। अनि बनाउँछु म तरकारी, भुजा, दाल सबै थोक बनाउँछु। अचार एकदम मिठो बनाउँछु, सबै खालको अचार बनाउँछु। अनि अब यो आल्तामा मैले एकदम मिठो बनाउनु।
कस्तो पानी आयो। म चाहिँ अचार लभर हो कि। सायद हजुरको घरमा त अचार पनि बन्थ्यो जस्तो लाग्छ मलाई, मार्केटमा गएको छ हजुरले स्टोरी हाले जस्तो लागेको थियो।
होइन, मार्केटमा गएको छ लड्डु, we make different kind of laddus.
मैले हेर्नु त हेरिरहेको थिएँ कि के चिजहरू चाहिँ प्रोडक्सन हुँदो रहेछ हजुरको घरमा अथवा उसमा जस्तो लागिरहेको थियो, मैले त्यो नोटिस गरिरहेको थिएँ, स्टोरीमा हेरिरहेको थिएँ।
लड्डु हजुर
ओके, सारङ 25 गतेदेखि रिलिज हुँदैछ दी, जुन एकदमै सक्सेस हुनुपर्ने मुभी, सक्सेस भन्दा पनि मासमा पुग्नुपर्ने र सबैजनाले हेरेर त्यसलाई हुन्छ नि फिल गर्नुपर्ने मुभी हो जस्तो मलाई लाग्यो मैले बुझ्दाखेरि चाहिँ।
हो। मेरो एकदम महालक्ष्मी योग आएको छ अरे, सो मलाई लागिरहेछ चल्छ।
वा,
I mean मेरो महालक्ष्मी योग आएर भएन, प्रशान्तको आउनु पर्यो जसले पैसा लगानी गरेको छ, उसको आयो भने त हाम्रो नि आइहाल्यो नि।
टिमकै आउनु पऱ्यो। एक्ज्याक्टली, फेरि हजुरको आयो भने उता पनि आउँछ, किनकि हजुरले लिड गर्नुभएको छ नि त मुभी त होइन, अफकोर्स।
आयो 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 या होइन, एकदम अनेस्ट फिल्म बनाएको छ, जोक्स अपार्ट होइन। सो चल्नु पर्ने हो, चल्नु पर्ने हो, होपफुली चल्छ पनि होला। मैले भनिहालेँ हामी लगानी धेरै छैन, एक दुई दिनमै सिक्योर गर्न सक्ने खालको लगानी छ होइन, राम्रोसँग चल्दियो भने। सो हामी त्यसैको लागि ट्राई गरिरहेछौँ। अब हेरौँ, मिडियाको पनि साथ चाहियो, सबैजनाको साथ चाहियो त्यसको लागि।
अफकोर्स राम्रो कामको लागि र तपाईँहरूको लागि हामी अलवेज हो नि त।
हजुर, म राधिकालाई बोलाउँछु नि फिल्म हेर्न, स्पेसल स्क्रिनिङ हामी नेक्स्ट विक फेरि गर्दैछौँ एउटा, त्यो बेलामा।
स्पेसल स्क्रिनमा। ओके दिदी, ल I'm very excited है, किनकि यो कुरा सुन्दाखेरि नै मलाई पनि हेरौँ जस्तो भइसक्यो कि।
ल आऊ please, you will thank me for making the film.
okay, Of course त्यो त भइ नै हाल्छ, त्यसमाथि स्पेसल स्क्रिनमा बोलाइसकेपछि होइन।
Of course, please, म एकदम बोलाउँछु।
ओके दी, एकदमै धेरै शुभकामना होइन, जुन मुभीले अडियन्सको माया मासमा पुग्नुपर्ने त्यो एउटा ऊ डिजर्भ गर्छ, त्यो चाहिँ पुगोस्, धेरै धेरै शुभकामना छ।
Thank you.
र जाँदा जाँदै हजुरको लागि एउटा स्पेसल गिफ्ट ह्याम्पर, यो चाहिँ किचनमा काम लाग्ने कुरा हो, माइती डिसवास, खुसी इन्डस्ट्रिजको प्रोडक्सन हो, नेपाली।
Oh wow, मलाई एउटा कुरा म कन्फेस गरिदिन्छु है आज, मलाई घरमा जे काम बनाए पनि भाँडा माझ्न सबसे मन पर्दैन।
तर यो लगाएपछि हजुरलाई मनपर्छ।
होइन, तर अब कोही न कोहीले त माझ्छ नि, माइतीरे फेरि क्या अब।
तर कसै न कसैले त माझ्नु पर्यो, नमाजेको भाँडामा त खानेकुरा भएन, that's why यो
यही हो भाँडा माझ्नु। मलाई मान्छेले सोध्यो भने म बरु खाना पकाउँछु, भाँडा चाहिँ म माझ्न सक्दिनँ भन्छु कि।
हो। ओके,
यसको एम्बेसडर हुने चान्सेस कम छ मेरो। Thank you, best quality. आज के हो मैले यार, उताबाट अचार यहाँबाट भाँडा माझ्ने
सबै किचनको सामानहरू मात्रै।
ग्रोसरिज लिएर हिँडिरहेको छु। अब अर्को पडकास्टले के दिन्छ हेर।
ओके, र यो युज गर्नु होला, फिडब्याक पनि दिनु होला the please, किनकि नेपाली प्रडक्ट, यस that's why मलाई चाहिँ हुन्छ नि नेपाली प्रडक्ट चाहिँ प्रमोट गर्नुपर्छ भन्ने नै लागेर मैले यसको मजाले प्रमोसन पनि गरिरहेको छु होइन, र आइसकेपछि आफ्नै जस्तो हो नि त अब होइन।
आइया, हस्, I will definitely. यो नेपाली होइन प्रडक्ट, राम्रो रहेछ। हो, एब्सोल्युटली, एकदम राम्रो। तिम्रो आफ्नै त होइन नि? हो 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 हो, thank you so much.
Okay, thank you so much for coming, र एकदमै खुसी लाग्यो
राधिकाको एकदम लामो पेन्डिङ थियो यो मसँगको गफ होइन, हामीले उहिले
दी एकचोटि त नि सुटको लागि रेडी भएर कुरेर लास्टमा क्यान्सल भएको याद छ हजुरलाई?
अनि हो मलाई याद छ, मेरो केही त्यस्तै सिचुएसन परेर म आउन पाइनँ, बट तर देर आए दुरुस्त आएँ होइन, सारङ्ग लिएर आएको छु नि त म।
ओके, यस, मैले फेरि फलो गर्न कहिले पनि छोडिनँ नि त।
त्यही त उसले नि होइन अस्ति पनि ठ्याक्क उसले ल अब गरौँ है, आज मलाई एक्चुली अर्को पनि यही बेलामा टाइम मिलाएर बोलाउनु भएको थियो, मैले होइन यो त मैले अब चाहिँ मैले क्यान्सल गर्न मिल्दैन भनेर। So thank you so much, एकदम I really felt free and relaxed.
Thank you so much.
अनि एन्ड I hope हामीलाई सुन्नुहुने श्रोता र हेरिरहनुभएका दर्शकहरूलाई पनि माघ 25 गते फेब्रुअरी 7 मा चाहिँ स्पेसली ऋचा चाहिँ हरायो इन्डस्ट्रीबाट, अनि हुन्छ नि फिल्म नै आउन छोड्यो, is she retired भन्नेहरूलाई चाहिँ होइन, I'm not, I'm very much working. अनि एकदमै राम्रो राम्रो सिनेमामा काम गरिरहेको छु। योपालि मेरो 5वटा फिल्म रिलिज हुँदैछ यो इयर,
या बलिदान पनि एक्सपेक्टेड मुभी हो।
बलिदान, विमान, राजागञ्ज, अनि मेयरमा पनि मेरो सानो रोल छ।
ओ या,
अर्को एउटा सिनेमा पनि मैले साइन गर्दैछु होइन त्यो। अनि त्यसरी अब यो सारङ्ग भइहाल्यो र एक्टिङ स्टारमाबाट त यहाँहरूको लिभिङ रुममा पुग्नेछौँ हामी होइन, थ्रु टेलिभिजन, फोन। सो साँच्चै नै धेरै पछि एकदमै मनदेखि नै एउटा सिनेमा गरेको छु सारङ्ग, आउनु होला र सकेसम्म हामी धेरै धेरै थिएटर्सहरू घुम्नेछौँ जुन ट्रेन्डिङमै छ अहिले थिएटर्स घुम्ने। मैले पनि आफ्नो दर्शकहरूलाई नभेटेको धेरै भएको छ, सो एकदमै एकदमै धेरै लुक फरवर्ड गरिरहेको छु along with my team.
अडियन्सलाई भेट्ने।
So आउनुहोस् अभिभावकहरू, प्लिज आउनुहोस्। यति म भन्छु अर्को एउटा लास्ट कुरा होइन, भन्नु चाहिँ हुन्न स्कुल भन्ने चिज छुटाउनु हुन्न, तर सारङ्ग स्कुल छुटाएर ल्याए पनि हुन्छ, त्यतिको एडुकेटिभ छ।
एकचोटि हेर्नै पर्ने खालको छ।
एकदमै।
स्याटरडे पार्दा भयो नि।
बाबुको शनिबार भनेर अर्को शनिबारसम्म कुर्नु भयो र हेर्नु भएन भने हाम्रोमा फेरि ठुल्ठुलो फिल्महरू पनि आउने हुन्छ। सो सिनेमा गइसके पनि स्थिति हुनसक्छ यदि चलेन भने। We need to be honest about that.
त्यस्तो होइन, चल्छ।
So first 2 days 3 डेजमा हेर्नुहोस् भन्छु म चाहिँ। हाम्रो कुनै बिदा छैन, केही छैन। सो एउटा सानो फिल्मलाई यहाँहरूको साथ चाहिएको छ र दिनुहुन्छ भन्ने एकदमै आशा गरेकी छु। Thank you.
पक्कै पनि दिनुहुनेछ। Thank you so much फेरि पनि हजुरलाई।
Thank you Radhika.